सो हेलो फ्रेन्ड्स, मेरो नाम चाहिँ सक्षम रिजाल र आजको भिडियोमा चाहिँ हामीले चाहिँ नेम रियाक्सन जुन चाहिँ वान सर्ट लिएर आइसकेका छौँ हैन। र यो तिमीलाई नेम रियाक्सन चाहिँ हैन 5 मार्क्समा चाहिँ तिमीलाई चाहिँ नर्मली सोधिरहेको हुन्छ। अब तिम्रो चाहिँ एनइबीको चाहिँ कहिलेकाहीँ मुड चल्दियो भने 8 मार्क्समा पनि सोध्छ है त। जसरी 2079 मा मुड चल्दिएछ अनि चाहिँ 8 मार्क्समा पनि आइदिएछ हेर त। Name reaction write an example of each reaction भनेर चाहिँ तिम्रो चाहिँ 8 मार्क्समा चाहिँ टङ्गै आइदिएछ है त। सो 8 मार्क्समा आयो भने पनि फाइदा हुने नै वाला छ। So let's go through the carbonylation reaction. अब सुरुमा चाहिँ कार्बोनाइलेसन छ, त्यसपछि डिकार्बोनाइलेसन छ, अनि चाहिँ कार्बोजाइलेसन छ र डिकार्बोजाइलेसन छ। अब यो चारवटा रियाक्सन चाहिँ मैले चाहिँ सुरुमा राख्नुको कारण के हो भन्दाखेरि चाहिँ यी चारवटा मध्ये एउटा न एउटा फिक्स रियाक्सन तिमीलाई चाहिँ नेम रियाक्सनमा आउँछ। जस्तै यहाँ डिकार्बोनाइलेसन आएर चाहिँ हेर होइन। सो मैले भनिदिइरहेको छु फिक्सै आउँछ त फिक्सै आउँछ, ठिक छ। यो डिकार्बोजाइलेसनहरू कार्बोनाइलेसन यो इम्पोर्टेन्ट छ। सो बुझौँ है त खासमा चाहिँ यिनीहरूको खास मिनिङ चाहिँ के हो होइन त। सो रियाक्सन बुझ्नुभन्दा अगाडि यिनीहरूको मिनिङ के हो हामीले चाहिँ बुझ्नुपर्छ है त। ल अब सुरुमा चाहिँ हामी कार्बोनाइलेसन रियाक्सन भनेको चाहिँ आखिरमा के हो दाइ भनेर भने चाहिँ कार्बोनाइलेसन रियाक्सन भनेको के हो यसो हेरिहालौँ, अनि त्यसपछि डिकार्बोनाइलेसन अनि अरू अरू पनि हेर्दै गरौँला। सो कार्बोनाइलेसन रियाक्सन भनेको चाहिँ तिमीले यहाँ देखिएको छ होला कार्बोनाइल भनेर लेख्यो नि त। कार्बोनाइल भनेको कार्बोनाइल ग्रुप, तिमीले सिओ ग्रुप त कार्बोनाइल ग्रुप भनेको सिओ ग्रुप हो क्या। सो कुनै पनि सिओ ग्रुप चाहिँ के गर्नु, सिओ ग्रुप चाहिँ एड गर्नु भनेको चाहिँ कार्बोनाइलेसन रियाक्सन हो। र डिकार्बोनाइलेसन रियाक्सन होला नि होइन। सो डिकार्बोनाइलेसन भनेको चाहिँ यो डीले तिमीले अर्ग्यानिक केमिस्ट्रीमा डी आयो भन्दा बित्तिकै त्यो त रिमुभ गर्ने हो भनेर बुझ्नु पर्यो। अब यहाँ चाहिँ के रिमुभ गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ कार्बोनाइल ग्रुप चाहिँ रिमुभ गर्नुपर्ने रहेछ। के रिमुभ गर्नुपर्ने रहेछ? कार्बोनाइल ग्रुप चाहिँ हामीले चाहिँ के गर्यो, सिओ ग्रुपलाई चाहिँ हामीले चाहिँ रिमुभ गर्यो भने यो भनेको चाहिँ हाम्रो चाहिँ के हो, डिकार्बोनाइलेसन रियाक्सन हो। अब बुझौँ कार्बोजाइलेसन रियाक्सन। कार्बोजाइलेसन रियाक्सन भनेको आखिरमा हो चाहिँ के? कार्बोजाइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कार्बोजाइलेसन रियाक्सन भनेको चाहिँ CO2 के हुनु हो, एड हुनु हो। CO2 group चाहिँ एड हुने हो। र CO2 add भएर मात्रै हुँदैन क्या, कार्बोजाइलिक कम्पाउन्ड बनाउनु पऱ्यो। कार्बोजाइल छ नि त, CO2 add भएर कार्बोजाइलिक कम्पाउन्डहरू बनाउनु पऱ्यो। कार्बोजाइल छ नि त त्यहाँ त कार्बोजाइलिक कम्पाउन्ड, त्यही भएर चाहिँ यहाँ चाहिँ बनाउनु पऱ्यो कार्बोजाइलेसनमा। र डिकार्बोजाइलेसन छ नि त। सो डिकार्बोजाइलेसन भनेको चाहिँ कुनै पनि कार्बोजाइलिक ग्रुपबाट चाहिँ CO2 group चाहिँ रिमुभ हुनु पऱ्यो। के हुनु पऱ्यो? CO2 group चाहिँ रिमुभ हुनु पऱ्यो है त। रिमुभ भयो भने चाहिँ यो चाहिँ डिकार्बोनाइलेसन हो, डिकार्बोजाइलेसन हो। सो अब यति कुरा त हामीले चाहिँ यो बुझिहाल्यो। डिकार्बोनाइलेसन भनेको CO add हुने हो, डिकार्बोनाइलेसन भनेको CO remove हुने हो, यो कुराहरू त हामीले बुझ्यो। अब रियाक्सन चाहिँ कसरी थाहा पाउनु त नि भन्ने कुरा। अब तिमीले चाहिँ कुनै न कुनै रियाक्सन पढ्दाखेरि चाहिँ CO add हुने रियाक्सन तिमीले पढ्यौ कि, अब थोरै दिमागमा जोर हान त, थोरै दिमागमा जोर हान, म नि दिमागमा जोर हान्छु कुन होला भनेर यसो गेस गरौँ त ल दुइटैले। ल मैले चाहिँ गेस गरिसकेँ र यसको नाम हो अक्जो प्रोसेस। किन भन्दाखेरि चाहिँ अक्जो प्रोसेसमा चाहिँ तिमीले चाहिँ वाटर ग्यास एड गर्छौ नि, वाटर ग्यास भनेको चाहिँ CO plus H2 को मिक्सर हुन्थ्यो कि नै, भनेपछि CO भनेको चाहिँ कार्बोनाइल ग्रुप हो नि त, भनेपछि यता CO ग्रुपको चाहिँ एड भयो है त। त्यही भएर चाहिँ अक्जो प्रोसेस चाहिँ एउटा चाहिँ के हो, कार्बोनाइलेसन रियाक्सनको इक्जाम्पल हो। तिमीलाई चाहिँ कार्बोनाइलेसन रियाक्सन आयो भने चाहिँ तिमीले चाहिँ अक्जो प्रोसेसको रियाक्सन लेखिदिँदाखेरि मजाले हुन्छ है त। अब डिकार्बोनाइलेसन भन्दा बित्तिकै CO group remove हुनु हो भने नि त, अब यो CO group remove हुने चाहिँ हामीले कहाँ पढियो, थोरै दिमागमा जोर हान, हामीले चाहिँ पढ्यो होफम्यान एमाइड डिग्राडेसन है, एमाइड डिजिआरए डिएट। यसमा चाहिँ के हुन्छ, CO group चाहिँ रिमुभ हुन्छ, एमाइडबाट चाहिँ के हुन्छ, ब्रोम एमाइडबाट चाहिँ के हुन्छ, CO group चाहिँ रिमुभ हुन्छ है त। त्यही भएर चाहिँ यो चाहिँ एउटा चाहिँ डिकार्बोनाइलेसन रियाक्सन हो। कार्बोजाइलेसन रियाक्सन भनेको बुझौँ है त। कार्बोजाइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ CO2 add हुने यो त भने होइन, CO2 add भएर कार्बोजाइलिक कम्पाउन्डहरू बनाउने पनि भने नि त। यस्तो चाहिँ कहाँ पढ्यो त नि जसमा चाहिँ CO2 add पनि होस् र कार्बोजाइलिक कम्पाउन्ड बनोस् पनि, यस्तो चाहिँ कहाँ पढ्यो तिमीले भन त, एउटा पढ्यो हो कि रियाक्सन, त्यसको नाम हो COLBES, Kolbe's reaction. Kolbe's रियाक्सनमा तिमीले CO2 add गरेर तिमीले चाहिँ सालिसाइलिक एसिडहरू बनाउँछौ है त। त्यही भएर यो कोल्ब्स रियाक्सन आयो भने चाहिँ कार्बोजाइलेसन रियाक्सन हो। र डिकार्बोजाइलेसन रियाक्सन आइदिएला नि त। सो डिकार्बोजाइलेसन भनेको यसको कुनै पनि नाम छैन र यसमा चाहिँ के हुन्छ भन्दा कुनै पनि कार्बोजाइलिक कम्पाउन्डहरूबाट चाहिँ के हुन्छ भने कार्बोजाइलिक कम्पाउन्डहरूबाट CO2 remove हुने हो होइन। अब कार्बोजाइलिक कम्पाउन्डहरू मैले कुनै पनि CH3 COONA लिएँ भनेको चाहिँ CH3 COONA भनेको चाहिँ के हो, एउटा सोडियम एसेटेट हो है त। सोडियम एसेटेटलाई मैले सोडा लाइमको प्रेजेन्समा राखिदिएँ भने, सोडा लाइमको प्रेजेन्समा भनेको NaOH र CaO को मिक्सरमा राखिदिएँ भने यति बेला यसले चाहिँ के हुन्छ भन्दा चाहिँ यो CO2 हुन्छ नि, यो CO2 उड्छ क्या, CO2 चाहिँ गायब हुन्छ, मतलब CO2 चाहिँ रिमुभ हुन्छ।
CO2 र Na2CO3 कता कताबाट चाहिँ यहाँ चाहिँ गायब हुन्छ, अनि यो एच गएर चाहिँ कहाँ बस्छ, यो एच गएर चाहिँ यहाँ बस्छ, अनि चाहिँ मिथेन बन्छ कि, ठिक छ। CH3मा एउटा एच जोड्ने भने के हुन्छ, मिथेन बन्छ नि त। सो मिथेन चाहिँ यहाँ बन्छ। त्यही भएर चाहिँ यो रियाक्सन चाहिँ के हो, एउटा डिकार्बोजाइलेसन हो, जहाँ चाहिँ यो कुनै पनि कार्बोजाइलिक कम्पाउन्डहरूबाट चाहिँ हामीले चाहिँ CO2 निकाल्ने है त। ल यति चाहिँ हामीले चाहिँ बुझ्यो भने अब रियाक्सन्सहरू थोरै हेरौँ। हामीले डिकार्बोजाइलेसनको त रियाक्सन हेऱ्यो, अब हामीले चाहिँ कार्बोनाइलेसन रियाक्सन हेर्दाखेरि अक्जो प्रोसेस पनि हामीले यहीँ हेरिसक्यो है त। ल हामी चाहिँ कार्बोनाइलेसन रियाक्सन सुरुबाट जाउँ। ल कार्बोनाइलेसन रियाक्सन भनेको चाहिँ कुनै पनि हाम्रो चाहिँ अल्किनले दिने रियाक्सन हो, अथवा अक्जो प्रोसेस पनि तिमीले भन्न सक्छौ। अक्जो प्रोसेस भनेको नै तिम्रो चाहिँ अल्किनले दिने रियाक्सन छ। अल्किन टु हामीले चाहिँ अल्कोहल बनाउने रियाक्सन नै हाम्रो चाहिँ अक्जो प्रोसेस हो, ठिक छ। मैले अक्जो प्रोसेस पनि भनिरहेको छु, कार्बोनाइलेसन पनि भनिरहेको है त, एउटै हो, ठिक छ। यहाँ चाहिँ सिओ ग्रुप एड भइरहेको, त्यही भएर चाहिँ के भयो, कार्बोनाइलेसन रियाक्सन भयो। अब यसको मेकानिजम थोरै बुझ्न चाहन्छौ भने कुनै पनि CH2 ल्याऊ होइन, CH2 अनि CH2 ल मेकानिजम तिमीहरूलाई म भनिदिइहाल्छु। मेकानिजम भन्दाखेरि चाहिँ तिमीलाई चाहिँ लामो होला भिडियो होइन, सो हेरी चाहिँ राख है त। मेकानिजम म तिमीहरूलाई सकभर बुझाउने कोसिस गर्छु। अब मैले H2 छ नि, H2लाई मैले यस्तो पनि त लेख्न पाउँछु, एच र एच, मैले मेकानिजम बनाउनलाई मैले एच र एच मात्रै लेख्दिएँ है त, लेख्न पाउँछु। अब तिमीले चाहिँ के गर भन्दा चाहिँ यो यसको प्रेजेन्समा पनि राख्नुपर्छ है त। यो भनेको चाहिँ यो मोस्टली भिभिआई सम्झिनु पऱ्यो, डाइकोबाल्ट अक्टाकार्बोनाइल, डाइकोबाल्ट अक्टाकार्बोनाइलमा चाहिँ तिमीले मोस्टली राख्नै पर्छ। यो टेम्परेचर वगेरा नसम्झे पनि डाइकोबाल्ट अक्टाकार्बोनाइल चाहिँ तिमीले सम्झिनै पर्छ। अब के हुन्छ भन्दा चाहिँ यो वाटर ग्यासको ग्रुप छ नि, यो वाटर ग्यास भनेको CO plus H2 को हो, यो ग्रुपले चाहिँ यहाँ अट्याक गर्छ, इथिनमाथि अट्याक गर्छ। इथिनमाथि अट्याक गर्दाखेरि यो बोन्ड चाहिँ ब्रेक हुन्छ कि, यो बोन्ड ब्रेक भएर एउटा बोन्डमा के अरे एउटा बोन्डमा जान्छ र यो एच चाहिँ यहाँ जान्छ, यो CH2सँग मजाले टाँसिन जान्छ एउटा एच है त। सो यहाँ के भयो, CH3 CH3 अनि CH2 अनि चाहिँ रको कम्पाउन्ड CH3, एउटा यहाँको बोन्ड ब्रेक भयो अनि चाहिँ COH भनेको CHO लेख्न पाएँ नि त। यो चाहिँ कुनै पनि अल्डिहाइड भयो। यहाँ चाहिँ हामीले चाहिँ दुईवटा कार्बनको इथिन लिएको थियौँ, एउटा दुईवटा कार्बनको अल्किन लिएको थियौँ भने यहाँ चाहिँ तिनवटा कार्बनको अल्डिहाइड भयो। भन्नुको मतलब यहाँ चाहिँ कार्बोनाइलेसन रियाक्सन भयो, कुनै पनि सी ग्रुप चाहिँ एड भयो है त। सी ग्रुप चाहिँ एड भयो भनेपछि यो चाहिँ हामीले चाहिँ यहाँबाट पत्ता लगायो है त, सी ग्रुप चाहिँ एड भयो है त, कार्बन एउटा कार्बन चाहिँ एड भयो है त। ल कार्बोनाइलेसन रियाक्सन हो। कार्बोनाइलेसन रियाक्सन तिमीले यतिसम्म पनि लेखिदिँदा भयो है त, यतिसम्म लेखिदिँदा भयो, किन भन्दा चाहिँ कार्बोनाइलेसन त यहीँ देखिरह नि त होइन, सिओ ग्रुप भएको। अब तिमीले चाहिँ लेखिदिँदा भयो, तर H2NI सँग यसरी रिड्युस गरेको देखाइदिँदा पनि केही जाँदैन। H2NI सँग रिड्युस गर्यो भने चाहिँ तिमीले चाहिँ सिम्पली अल्कोहल भन्छ, त्यही कार्बनको अल्कोहल भन्छ। यो यहाँ अल्डिहाइडमा भएको कार्बनको अल्कोहल भन्छ। कुनै पनि रिड्युस गर्दाखेरि अल्कोहललाई रिड्युस, अल्डिहाइडलाई रिड्युस गर्दाखेरि अल्कोहल जो भन्छ होइन। सो तिमीले चाहिँ अब कार्बोनाइलेसन रियाक्सन भन्यो भने यति लेखिदिँदा पनि केही जाँदैन होइन। अक्जो प्रोसेस भन्यो भने त यो सबै लेख्नु पऱ्यो है त। अब तिमीले चाहिँ कार्बोनाइलेसन रियाक्सन आयो भने चाहिँ यसो डिस्क्रिप्सनमा चाहिँ के लेखिदिए भन्दाखेरि कार्बोनाइलेसन रियाक्सन अक्जो प्रोसेस यस्तो लेख्दै, oxo process can be taken as a carbonylation reaction अनि the reaction is given as follows भनेर चाहिँ मजाले रियाक्सन लेख्दै आइहाल्छ है त मार्क्स। अब चाहिँ जाऊँ हामी डिकार्बोनाइलेसन रियाक्सन है त। डिकार्बोनाइलेसन रियाक्सन, डिकार्बोनाइलेसन रियाक्सनमा चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि मैले भनिहालेँ माथि सिओ ग्रुप चाहिँ रिमुभ हुन्छ। अब सिओ ग्रुप चाहिँ केबाट रिमुभ हुन्छ भन्दा चाहिँ डिकार्बोनाइलेसन भनेको एउटा मैले तिमीहरूलाई अघि नाम भनेको नै होफम्यान्स ब्रोमाइड भनेर मैले भने है, होफम्यान्स ब्रोमाइड डिग्रेडेसन, पहिला नाम लेख्न दियो अनि ल हेर त यो डिकार्बोनाइलेसन रियाक्सन भनेको एउटा होफम्यान्स ब्रोमाइड डिग्राडेसन पनि हो। अब होफम्यान्स भनेको सिम्पल तिम्रो एउटा साइन्टिस्टको नाम भनेर सम्झ है त, तिमीलाई म एउटा निमोनिक्स भन्न गइरहेको छु। अब हेर ब्रोम एमाइड डिग्राडेसन भनेर छ। होफम्यान्स भनेको एउटा मान्छेको नाम हो जसले चाहिँ के फाउन्ड गर्यो भन्दाखेरि चाहिँ कुनै पनि एमाइडलाई हेर है त, कुनै पनि एमाइड छ नि होइन, यहाँ एमाइड छ अनि ब्रोमबाट तिमीले के सम्झ, ब्रोमबाट ब्रोमिन सम्झ के, ब्रोमबाट ब्रोमिन, ब्रोमिन ठिक छ, Br2 भनेको ब्रोमिन है त, सो ब्रोमिन भयो। अनि एमाइड भनेको एमाइडै भयो, यसलाई एमाइडमा लेखेँ है त, एमाइड लेखेँ। र डिग्राडेसन भनेको तिमी सम्झिहाल। सो कुनै पनि एमाइडलाई हुन्छ नि होइन, एमाइडलाई Br2 हालेर एमाइडमा Br2 हालेर कुनै पनि तिमीले सिओ ग्रुप चाहिँ हटाउन खोजिरहेछौ अथवा सिओ ग्रुपलाई चाहिँ डिग्राडेसन गर्न खोजिरहेछौ भने त्यो भनेको चाहिँ होफम्यान्स ब्रोमाइड डिग्राडेसन हो। र सिओ ग्रुप रिमुभ भएपछि त त्यो त अभियसली के हो, डिकार्बोनाइलेसन रियाक्सन पनि हो नि त। सो सिम्पल हाम्रो चाहिँ ब्रिफमा चाहिँ यहाँ बुझौँ क्या, जस्तै हेर है त। सो डिकार्बोनाइलेसन रियाक्सन भनेको चाहिँ अब यसो डिस्क्रिप्सन लेखिदिँदाखेरि चाहिँ Hofmann's bromide can be taken as a यो भनेर लेखिदिने। अनि एउटा कुनै पनि एमाइडले यहाँ चाहिँ इथेन एमाइडले त CONH2 भनेको एमाइडको ग्रुप हो, यदि अघि मैले भनेअनुसार Br2मा ट्रिट भयो नि कुनै पनि ब्रोमबाट चाहिँ ब्रोमिन सम्झिने, अनि क्युएच चाहिँ तिमीले सम्झिनु पर्यो, क्युएच चाहिँ सम्झ है त, क्युएच पनि हाल्छ, क्युएच पनि हाल्छ भनेर सम्झ्यौ।
अब यति बेला के हुन्छ भन्दा सिओ ग्रुप चाहिँ मजाले रिमुभ भइदिन्छ कि। सिओ ग्रुप चाहिँ के हुन्छ मजाले रिमुभ भएपछि अब यहाँ चाहिँ CH2NH2 आयो, ठिक छ। यहाँबाट चाहिँ कार्बनले एउटा कार्बन चाहिँ हटेछ नि त, एउटा कार्बन हटेछ भनेपछि त यहाँ जस्तै इथेनेमाइड छ भने यहाँ मिथेनेमाइन भयो, त्यही भएर चाहिँ यो मिथेन एमाइनमा कन्भर्ट भयो त। सो यो तिम्रो चाहिँ एकदम भिभिआई छ, 2017 को नेम रियाक्सनमा पनि सोधेको छ होइन। र यहाँनिर डिकार्बोनाइजेसन। अनि अर्को कुरा भनेको चाहिँ यो चाहिँ तिम्रो चाहिँ कन्भर्जनहरूमा पनि एकदमै धेरै भिभिआई छ है त। ल अब चाहिँ जाऊँ हामी कार्बोजाइलेसन रियाक्सनमा। सो कार्बोजाइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दा चाहिँ CO2 add हुने हो भनेर मैले यहाँ लेखिदिएकै छु, CO2 add हुने पनि हो। अब मैले के भने कोल्ब्स रियाक्सन हो भनेर भने। अब कोल्ब्स रियाक्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ कोल्ब्स रियाक्सनमा चाहिँ यस्तो हुन्छ। सो यो बनाउने प्रोसेस त तिमीले याद गर्नु परेन, जस्ट हाम्रो चाहिँ कोल्ब्स रियाक्सन भनेको सोडियम फेनोक्साइडबाट सुरु हुन्छ अथवा ओएचबाट बनाइदियो भने केही जाँदैन है त। सो एचले चाहिँ ओएचलाई उडाउँछ कि यस्तो केसमा, एचले चाहिँ ओएचलाई उडाएर के भन्छ भन्दाखेरि चाहिँ ओए what is this, एचले चाहिँ ओएचलाई उडाउँछ, एचले ओएचलाई उडाएपछि पानी चाहिँ हट्छ कि यहाँबाट। पानी हटिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो याने गएर यहाँ चुपिन्छ र सोडियम फेनोक्साइड बनाउँछ। र मेन रियाक्सन भनेको सोडियम फेनोक्साइडबाट सुरु हुने हो कि कुनै पनि हाम्रो कोल्ब्स रियाक्सनको लागि। सोडियम फेनोक्साइड है त, सोडियम अनि यो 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 ओ ओ यस्तो के बेन्जिनमा थिए होइन, बेन्जिनमै भनेर बुझ्छौ। यहाँ चाहिँ ओ भन्ने छ भने चाहिँ यो चाहिँ एउटा फेनोक्साइड आयन हो कि, फेनोक्साइड आयन हुन्छ कि यो भनेको फेनोक्साइड आयन हुन्छ र सोडियमको सोडियम अनि यो भनेको फेनोक्साइड, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। अनि यहाँ चाहिँ तिमीले चाहिँ यसमा चाहिँ कार्बन डाइअक्साइड चाहिँ हाल्यौ, CO2 हाल्यौ भने यो टेम्परेचर पनि तिमीले याद गर्नु पऱ्यो त। यो टेम्परेचर पनि याद गर्यौ भने यो गर्नुपर्छ त, यो टेम्परेचर तिमीले लेख्नुपर्छ 4 to 7 र 700 केल्भिन भनेर। यति बेला के हुन्छ भन्दा चाहिँ म तिमीहरूलाई रियाक्सन मेकानिजम यहीँ भनिदिइहाल्छु, सिम्पल छ रियाक्सन मेकानिजम हेर है त। सो के हुन्छ भन्दा चाहिँ यो एनए छ नि, यो एनए यहाँ सिफ्ट हुन्छ, ठिक छ। र यहाँको एउटा एच हुन्छ कि यहाँ एउटा एच हुन्छ, यो एच चाहिँ यहाँ जान्छ, यो एच चाहिँ यहाँ जान्छ र ओएच बनाउँछ, हेर ओएच बनाइसक्यो है त। र एनए चाहिँ यहाँ गएर चाहिँ यो सिओओसँग टाँसेर सिओओ एनए यहाँ बनाउँछ र यो भनेको सोडियम सालिसाइलेट हो के, ठिक छ। सोडियमलाई हटाऊ भने यो भनेको सालिसाइलेट आयन हो कि, यति भनेको सालिसाइलेट आयोन हो, ठिक छ। त्यही भएर चाहिँ सोडियम सालिसाइलेट भनेर भनेको। र अब तिमीले चाहिँ एसिडिफिकेसन गर्यौ डिएलएससिएलमा भने त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एनएलएसिएललाई भगाउँछ। कसरी भगाउँछ भन्दाखेरि चाहिँ ल्या एचसिएलसँग टाँसिएको थियो, अब एनएलए भगाइदिन्छ। अब एच त एक्लै भयो नि त, एक्लै भएपछि त यसलाई साथी चाहियो, साथी चाहिएर यो चाहिँ सिओओएच बन्छ र यो भनेको सालिसाइलिक एसिड हो है त। सो यो भनेको तिम्रो चाहिँ मोस्टली चाहिँ कोल्ब्स रियाक्सन पनि भयो र कार्बोजाइलेसन रियाक्सन पनि भयो। त कोल्ब्स रियाक्सन भन्नु भने पनि यही लेख्नु है त। ल र अब तिमीले चाहिँ कार्बोजाइलेसन रियाक्सनमा लेख्दाखेरि Kolbe's reaction can be taken as भन्दाखेरि पनि लेख्न सक्यौ। ल डिकार्बोजाइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि मैले अघि भनिहालेको थिएँ, मैले अघि नै सुरुमै भनेको कुनै पनि तिमीले चाहिँ जस्तै अघि चाहिँ मैले चाहिँ तिमीलाई चाहिँ CH3CONA sodium एसिटेटको मासुको तिमीलाई अघि भनेको थिएँ सुरुमा, त्यसले चाहिँ मिथेन बनाउँथ्यो भने अब चाहिँ तिमीले चाहिँ त्यो पनि गर्न पाउँछौ, त्यो पनि देखाइदियो पनि हुन्छ। तर अब एलिफेटिकमा पनि तिमीले गर्न सक्छौ कि एलिफेटिकमा चाहिँ कुनै पनि सोडियम बेन्जोएट ल्याऊ होइन। अब यसमा चाहिँ के गर, यो रियाक्सन मेकानिजम हेरी लेखा होइन, यही देखा र यो एच गएर यहाँ बस्छ, यो सबै हट्छ, यो एच गएर यहाँ बस्छ बेन्जिनको ठाउँमा ट्याक्क, अनि चाहिँ यहाँ चाहिँ एउटा के अरे यो एच गएर यहाँ बस्छ, अनि चाहिँ एउटा चाहिँ बेन्जिन बन्छ कि, ठिक छ। यो सिम्पल कुरा भयो त। Na2CO3 यहाँबाट हट्यो, यहाँबाट हामीले चाहिँ सोडा लाइमहरू चाहिँ राखेकै छौँ है त। सो यसरी चाहिँ तिमीले चाहिँ यो रियाक्सन पनि मजाले कम्प्लिट गर्न सक्छौ है त। अब चाहिँ हामी चाहिँ उर्ज रियाक्सनतिर जाऊँ है त। उर्ज रियाक्सन बुझ्नुभन्दा अगाडि चाहिँ म तिमीहरूलाई के इम्पोर्टेन्ट टिप्स यहाँ भन्छु भन्दाखेरि चाहिँ उर्ज भन्ने सम्झेर आएन नाम डब्लु यो सोधेको छ है त, 2080मा सोधेको क्वेसन हो होइन, नेम रियाक्सनमै सोधेको क्वेसन हो। उर्ज रियाक्सन भन्दा बित्तिकै तिमीले सोच्नु पऱ्यो कि दुईवटै मोल तिमीले कसको लिन्छौ, दुईवटै मोल चाहिँ तिमीले चाहिँ कसको लिन्छौ भन्दा चाहिँ हेलो अल्केनको लिन्छौ अथवा कुनै पनि एलिफेटिक कम्पाउन्डको लिन्छौ। मतलब हेलो अल्केन भनेको मैले अब जस्तै मैले चाहिँ 2 मोल अफ तिमीले चाहिँ के लिन सक्यौ भन्दाखेरि चाहिँ कुनै पनि ल क्लोरोइथेन ल्याउन इक्जाम्पलको लागि क्लोरोइथेन, यसलाई चाहिँ एनएसँग ट्रिट गरिदिन्छौ तिमीले in presence of dry ether. अब यहाँ चाहिँ एउटा सर्टेन प्रोडक्ट बन्छ, त्यो अहिले हामी हेरौँला। अब अर्को रियाक्सन आउँछ कि उर्ज फिटिङ, उर्ज फिटिङ भने है त मैले उर्ज फिटिङ यो इम्पोर्टेन्ट छ, यो हाम्रै सेटमा आएको क्वेसन है त, उर्ज फिटिङ रियाक्सन। सो उर्ज फिटिङमा के हुन्छ भन्दा चाहिँ उर्जले चाहिँ के हुन्छ भन्दा चाहिँ यसलाई चाहिँ एलिफेटिक कम्पाउन्ड हो, एलिफेटिक कम्पाउन्डहरू एलिफेटिक कुनै पनि त्यो हेलो अल्केनहरू ट्रिट हुनपर्छ भन्छ होइन। तर फिटिकले चाहिँ के भन्छ भन्दा चाहिँ एरोमेटिक कम्पाउन्डहरू ट्रिट हुनपर्छ भन्छ कि। त्यही भएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ एउटा मोल चाहिँ कसको लिनुपर्छ, एउटा मोल चाहिँ जस्तै अब इक्जाम्पल लिँदाखेरि एउटा मोल चाहिँ तिमीले चाहिँ क्लोरोइथेन लिन्छौ इक्जाम्पलको लागि होइन। अझ क्लोरोमिथेन ल्याउ सजिलो हुन्छ किनकि टौलिन बन्छ।
क्लोरोमिथेन ल्याऊ एउटा होइन, क्लोरोमिथेन ल्याऊ। अनि अर्को मोल चाहिँ कसको ल्याइदिउ त नि भन्दाखेरि चाहिँ क्लोरोबेन्जिनको ल्याइदिउ के, CHLOROBENZTNE। भन्नुको मतलब बुझ्यौ नि, एउटा चाहिँ कुनै पनि एलिफेटिक हुनु पर्यो, अर्को चाहिँ कुनै पनि एरोमेटिक हुनु पर्यो है त। फिटिक आउँदा बित्तिकै त्यो भनेको एरोमेटिक हो भनेर बुझ्नु पर्यो। अनि चाहिँ यिनीहरूलाई चाहिँ एनएसँग नै राख्ने हो, एनएसँग नै राखिसकेपछि यहाँ अहिले कम्पाउन्ड हुन्छ त्यो हेर्ने कुरा हो। अब फिटिक मात्रै आइदियो भने, फिटिक आउँदा बित्तिकै के बुझ्ने भने मैले भनेको मतलब यो चाहिँ मैले चाहिँ कुनै पनि एरोमेटिकको भन्ने मात्रै बुझ्ने भने नि, एरोमेटिकको फिटिक भनेको एरोमेटिकको भनेर बुझ्ने भने नि, त्यही भएर चाहिँ दुईवटा मोलै चाहिँ कसको ट्रिट गर्नुपर्छ, CHLOROBENZTNE को चाहिँ ट्रिट गर्नुपर्छ है त। यति कुरा बुझ्यो भने अब चाहिँ हामी चाहिँ उर्ज रियाक्सनतिर जाउँ। उर्ज रियाक्सनमा के हुने भन्दा चाहिँ मैले जस्तै सिम्पल यहाँ यो रियाक्सन तिमीले हेर्नु पर्दैन, अथवा हेर्न मन लाग्छ भने पनि हेरिहाल होइन। यसमा चाहिँ सिम्पल केही भइरहेन, यसमा चाहिँ 2 ब्रोमोप्रोपेन भनेको CH3 CH यो 1 2 3 गर्दाखेरि चाहिँ यहाँ चाहिँ 2मा चाहिँ बिआर आएर झुन्डे होइन। अब यसको चाहिँ दुईवटा मोल लिनुपर्छ, अनि चाहिँ एनसँग ट्रिट गर्दाखेरि त्यो तिमीले सोचे जस्तो प्रोडक्ट हुँदैन। यहाँ चाहिँ त्यो 2,3 डाइमेथाइल ब्युटेन बनाउँछ जुन चाहिँ एउटा अल्कै नै हो। सो यो तिमीले हेरिदिँदा भयो। तर तिमीले चाहिँ नेम रियाक्सनमा आयो भने चाहिँ सजिलोको लागि ए लेखिदिन सक्छौ कि उर्द रियाक्सन भनेको कुनै पनि ब्रोमोमिथेन ल्याऊ होइन। ब्रोमोमिथेन भनेको अब मैले उर्दी रियाक्सनमा दुईवटा मोल दुइटै उसको लिनुपर्छ भने नि, एलिफेटिकको लिनुपर्छ भने नि दुईवटा मोल लियो होइन। अब चाहिँ यहाँ के हुन्छ भन्दा चाहिँ एनएलए यो बिआरलाई उडाउँछ कि एनएबिआर बनाउँछ। अब एनएलए बिआरसँग यो CH3 को साथी उडाइदिइसकेपछि CH3 त जोडिनु परेन त नि, त्यही भएर यहाँ चाहिँ इथेन भन्ने चाहिँ प्रोडक्ट बन्छ है त। सो यसरी चाहिँ यो उर्ज रियाक्सन पनि तिम्रो सकिहाल्यो। अब उर्ज फिटिक भनेको मैले भनिहालेँ नि अघि, उर्ज भन्दा बित्तिकै हामीले के सम्झिने भन्दा त कुनै पनि हेलो अल्केनहरूको लागि सम्झिने भन्नुको मतलब एलिफेटिकको लागि सम्झिने। फिटिक आयो भन्दा बित्तिकै त्यति बेला के सम्झिने, त्यो पनि एरोमेटिकको लागि हो है भनेर सम्झिने है त। जस्तै हेर त अब यहाँ एउटा चाहिँ कुनै पनि एरोमेटिक लेखा क्लोरोबेन्जिन, अनि चाहिँ अर्को चाहिँ क्लोरोमिथेन लेखेको छ। सेम रियाक्सन सिएलसिएल हट्छ, एनएलए उडाउँछ होइन, अनि यो CH3 गएर चाहिँ त्यहाँ बस्छ कि, ठिक छ। CH3 गएर चाहिँ अरू सबै उडिसकेपछि यहाँ गएर CH3 बस्छ। र यो भनेको एकदम इम्पोर्टेन्ट प्रोडक्ट हो, टलुइन भनेर TOLUENE toluene, यो सम्झिराख होइन। अथवा यसलाई चाहिँ हाम्रो चाहिँ मिथाइल बेन्जिन METHYL methyl BENZTNE भन्दा पनि भयो है त। सो यो टोलिन भनेर चाहिँ मोस्टली फेमस नाम हो, त्यही भएर त टोलिन चाहिँ तिमीले चाहिँ मोस्टली सम्झिराख, ठिक छ। मिथाइल बेन्जिन नसम्झे पनि। ल यति कुरा चाहिँ तिमीले सम्झिनु पऱ्यो है त। ल अब आयो हाम्रो चाहिँ फिटिक रियाक्सन। फिटिक रियाक्सन पनि भनिहालेँ मैले, के भन्ने दुइटै मोल चाहिँ कसको लिने भने त दुइटै मोल चाहिँ हामीले चाहिँ के अरे एरोमेटिकको लिने भने, ठिक छ। एरोमेटिकको लिने भनेपछि हामीले चाहिँ क्लोरोबेन्जिन चाहिँ दुइटै लिन्छौँ है त। हामीले अब क्लोरोबेन्जिन दुइटै लियो भने यति बेला हुने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ एनएलए उडाउँछ सिएलसिएललाई होइन, त्यही हुन्छ। र बेन्जिन बेन्जिन गरेर जोडिदिन्थ्यो कि अघि चाहिँ सिएल र CH3 थियो, त्यही भएर CH3 गरेर यहाँ जोडिदिन्थ्यो। तर अब एउटा बेन्जिनै छ भने चाहिँ बेन्जिनै जोडिन्छ। र यो भनेको बाइफेनाइल हो, बाइफेनाइल अथवा डाइफेनाइल तिमीले जे भने पनि हुन्छ होइन। ल ठिक छ, फेनाइल ग्रुपहरू दुईवटा जोड्ने खान् भनेपछि तिनीहरूलाई चाहिँ के भन्न पाइयो त नि, बाइफेनाइल अथवा डाइफेनाइल पनि भन्न पाइयो है त। ल यसरी चाहिँ हामीले चाहिँ यी तिनवटा रियाक्सनहरू पनि सकियो। ल अब आयो हाम्रो चाहिँ स्यान्डमेयर्स र गटरम्यान रियाक्सन भन्ने। सो अब हामी चाहिँ SANDMER reaction भनेको चाहिँ बुझिहालौँ यसको जरियामा, अनि चाहिँ हामी चाहिँ तल जाऊँ है त। सो स्यान्डमेयर्स रियाक्सन र अर्को एउटा रियाक्सन छ गटरम्यान रियाक्सन होइन, यो पनि आउँछ तिमीहरूको इक्जाममा। गटरम्यान रियाक्सन र स्यान्डमेयर्स रियाक्सन यिनीहरू दुईवटा लगभग लगभग एउटै सेम हुन्, एउटै कम्पाउन्डहरू बनाउँछन्। जस्ट अब यसमा हेरेको थियो स्यान्डमेयर्समा के हुन्छ भने स्यान्डमेयर्स एकदमै भिभिआई हो। स्यान्डमेयर्समा चाहिँ तिमीले के हुन्छ भन्दा तिमीले चाहिँ बिडिसी भनेको बेन्जिन डाइएजोनियम क्लोराइड हाल्छौ होइन, के हाल्छौ, बेन्जिन डाइएजोनियम क्लोराइड हाल्छौ। र यहाँ चाहिँ कुनै पनि एचसिएल एचबिआर हाल्यौ भने कसको प्रेजेन्समा थाहा छ, ल अहिलेलाई एचसिएलै हाल्यौ भने कसको प्रेजेन्समा भन्दाखेरि चाहिँ Cu2Cl2 यो भनेको कप्रक्स क्लोराइडको प्रेजेन्समा हालिदियो भने, कप्रक्स क्लोराइडको प्रेजेन्समा हालिदियो भने त्यति बेला यसले चाहिँ के बनाउँछ त नि भन्दाखेरि चाहिँ त्यति बेला बनाउने भनेको चाहिँ यो केसको प्रिपेरेसन हो भन्दाखेरि चाहिँ क्लोरोबेन्जिनको प्रिपेरेसन हो क्या, बुझ्यौ। अब सिएल लिइराखौ भने क्लोरोबेन्जिन, अब यहाँ बिआर लिएखौ भने ब्रोमोबेन्जिनको प्रिपेरेसन हो भनेर बुझ्नु पऱ्यो, एचबिआर लिए हो भने, ठिक छ। यो बिडिसीबाट यसरी बनाउने कुरा भयो त। त्यो यहाँ चाहिँ के भन्नुभयो, CHLOROBENZJTNE chlorobenzene भन्ने यो हो, ठिक छ। बस यो कुरा बुझ्नु पऱ्यो कि यहाँ एचबिआर भए ब्रोमोबेन्जिन भन्छ है क्लोरोको ठाउँमा। अब गटरम्यान रियाक्सन भनेको पनि उस्तै उस्तै हो, जस्ट यहाँ चाहिँ यो Cu2Cl2 को ठाउँमा हामीले कपरले ट्रिट गर्ने हो, अरू सेम हो सबै। जस्तै बिडिसीमा होइन, अब एचसिएल हाला, एचसिएलमा चाहिँ अब कपर पाउडर हाला कि, ठिक छ। कपर पाउडर हाल्यो भने भइहाल्छ कि, त्यही बन्ने प्रोडक्ट पनि यही क्लोरोबेन्जिन नै हो कि। त्यही भएर चाहिँ यिनीहरू दुइटालाई चाहिँ एकैचोटि हामीले चाहिँ पढ्दाखेरि सजिलो हुन्छ।
यिनी दुइटा एकदमै भिभिआई छन्, सो हेरिहाल्नु है त। सेन्डमेयर्स रियाक्सन मैले भनिहालेँ, यो भनेको बेन्जिन डायोजेनियम क्लोराइड र Cu2Cl2 होइन, N2 यहाँबाट लिबरेट हुन्छ अनि HCl पनि लिबरेट हुन्छ र गएर हाम्रो चाहिँ Cl बस्छ है त त्यहाँ। ल यो कुरा भयो, Cu2Cl2 कप्रक्स क्लोराइड सम्झिन सक्छौ। अब गटरम्यान रियाक्सन पनि मैले माथि भनिहालेँ, जस्ट यहाँ चाहिँ त्यसको ठाउँमा चाहिँ हामीले चाहिँ कपरले हिट गर्ने मात्रै हो है त। ल यो कुरा भयो है त, हामीले यति रियाक्सन्सहरू पढ्यो, सेम क्लोरोबेन्जिन नै यहाँ भन्यो है त। ल अब चाहिँ हाम्रो डिहाइड्रोहेलोजिनेसन। ल अब मैले तिमीलाई अघि केमिस्ट्रीमा तिमीले डी आयो भन्दा बित्तिकै तिमीले के सम्झिने भनेको थिएँ मैले, थाहा छ? डिहाइड्रो हेलो एचएलओ हेलोजिनेसन, ठिक छ। अब हेर, डी आयो भन्दा बित्तिकै अर्ग्यानिक केमिस्ट्रीमा रिमुभ भन्ने सम्झिने है त। डी आयो भने डी भनेको चाहिँ के हो? रिमुभ हो। अब रिमुभ चाहिँ के के गर्नुपर्ने यहाँ भनेको भन्दाखेरि एउटा चाहिँ हाइड्रो गर भनेको, हाइड्रो गर भन्दा बित्तिकै अब तिमीले के गर भनेर सम्झ त, हाइड्रो भन्दा बित्तिकै पानी भनेर सम्झ कि पानी भनेको H2O होइन, H2O चाहिँ रिमुभ गर्ने कि, ठिक छ, H2O remove गर्ने। र अर्को भनेको चाहिँ हेलोजिन ग्रुप चाहिँ रिमुभ गर्ने, के ग्रुप रिमुभ गर्ने? हेलोजिन ग्रुप रिमुभ गर्ने भनेको है त, हेलोजिन ग्रुप रिमुभ गर्ने, ठिक छ। डीले के जनाउँछ? रिमुभ गर्ने। र यो इलिमिनेसन रियाक्सन पनि हो क्या, ल इलिमिनेसन रियाक्सन आयो भने पनि यो लेख्न सक्छौ, ठिक छ। यसको त्यस्तै मेकानिजम मात्रै बुझाएर छ, म तिमीहरूलाई यसको रियाक्सनै लेखिदिन्छु है त। ल ल सो यसमा चाहिँ सिम्पल के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि ल मैले जस्तै CH3 मलाई लिने चलन चाहिँ क्लोरो इथेन छ, CH3Cl2 CH2Cl नि अब अल्कोहलिक KOH है त, यो अल्कोहलिक KOH है त, अल्कोहलिक KOH हाल्यो भने यति बेला के हुन्छ भन्दा चाहिँ म तिमीहरूलाई रियाक्सनको मेकानिजम पनि बुझाउँछु भनिरहेको छु। यो के छ नि, यो केले Cl लाई भगाउँछ, ठिक छ, केले Cl लाई भगाउँछ भने है त, केले Cl लाई भगाइसकेपछि KCl उड्यो, KCl उडेपछि यो Cl भनेको त हेलोजिन ग्रुप होइन, अनि हेलोजिन ग्रुप रिमुभ भइसक्यो है त। अब जे सिर्फ हामीलाई हटाउने भनेको पानी हो, ठिक छ। पानी हटाउनको लागि यहाँबाट एउटा एच जान्छ, यहाँबाट एउटा एच जान्छ, यहाँबाट एउटा एच चाहिँ मजाले निक्लेर जान्छ र यो OH सँग चाहिँ रियाक्ट गरेर पानी बनाउँछ, ठिक छ। पानी पनि निक्ल्यो है, पानी पनि हामीले निकाल्यौँ अब यहाँबाट। अब चाहिँ हामीले चाहिँ यहाँ बाँकी भएको भने CH2 र CH2 ल हामीले यसरी बोन्ड बनाएर देखाउँदाखेरि CH2 यसरी डबल बोन्ड CH2 देखाउन सकिन्छ। र यो भनेको चाहिँ के हो त नि, CH2 double bond CH2 भनेको त कुनै पनि हाम्रो चाहिँ इथिन हो कि नै, ठिक छ, इथिन बन्यो त, इथिन बन्यो है त। सो इथिन बन्यो भनेपछि अब हाम्रो चाहिँ अब यसैको ठाउँमा चाहिँ तिनवटा कार्बनको लिने भए प्रोपिन बन्छ, त्यसरी नै हामीले सम्झिँदै जानु पऱ्यो है त। ल यहाँ चाहिँ तिमीले इक्जाम्पल देखाउनको लागि तिमीले यही इक्जाम्पल देखाउन सक्छौ है त। ल अब चाहिँ तिमीले चाहिँ अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ म तिमीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यहीसँग रिलेटेड जस्तै यहाँ हेर त, यो भनेको कुनै पनि के हो, क्लोरो इथेन हो नि त। क्लोरो इथेन भनेको एउटा कुनै पनि हेलो अल्केन हो, ठिक छ। सो हेलो अल्केनले होइन, हेलो अल्केनले कुनै पनि अल्कोहलिक KOH सँग रियाक्ट गर्यो भने होइन, मैले यो के हो भन्दाखेरि चाहिँ एकदम उसहरूमा काम लाग्छ कि त्यो कन्भर्जनहरूमा, ठिक छ। हेलो अल्केनले अल्कोहलिक KOH सँग रियाक्ट गर्दाखेरि यहाँ के बनाखान त नि भन्दाखेरि चाहिँ अल्किन भन्ने बनाखान होइन, हामीले माथि हेरे अनुसार। अब हेर हेलो अल्केनले LKANE, ठिक छ, ले एक्वेस KOH सँग हाल्दाखेरि के बनाउँछन् त नि, ल एक्वेस KOH र एल्कोहोलिकमा के फरक होला र दाइ होइन, यही नै त बनाउला, अल्किनै बनाउँछ होला भन्ने तिमीले सोध्छौ होला। ल त्यो सोच्यौ कि नै भन त मलाई, त्यस्तो हुँदैन है त। सो यसमा चाहिँ के भन्छ भन्दा चाहिँ अल्कोहल भन्छ है त, के भन्छ, अल्कोहल भन्छ। सो सिम्पल यसलाई सम्झिनको लागि अल्कोहलिक KOH भन्दा अल्कोहलिक KOH ले अल्कोहल बनाउँदैन भनेर सम्झिने है त। वेयरएज एक्वेस KOH ले चाहिँ अल्कोहल बनाउँछ, ठिक छ, अल्कोहलले अल्कोहल बनाउँदैन भनेर सम्झिने है त। यो मेकानिजम मात्रै बुझाएको। ल अब चाहिँ हामी चाहिँ डाउज प्रोसेसतिर जाऊँ। ल डाउज प्रोसेसतिर जाऊँ है त। डाउज प्रोसेस भनेको चाहिँ कुनै पनि प्रिपेरेसन अफ फेनोल भनेर बुझ्न सक्छौ। सो फेनोल हो, प्रिपेरेसन अफ फेनोल हो। सो अब फेनोल चाहिँ कसरी बनाउँछौ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अब यहाँ सबै रहन्छ होइन, यहाँ आधा काटिएछ, मैले त्यो फिगर ल्याउन भुलेछु। सुरुमा चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ क्लोरोबेन्जिन लिन्छौ होइन, ठिक छ, क्लोरोबेन्जिन लिन्छौ होइन। अब क्लोरोबेन्जिनमा चाहिँ यहाँ चाहिँ के हाल्छौ भन्दाखेरि चाहिँ NaOH हाल्छौ कि, यहीँ मैले तल भएको अनुसार म देखाइरहेको छु होइन, NaOH हाल्छौ। अब NaOH हालिसकेपछि होइन अब यो तिम्रो टेम्परेचरहरू चाहिँ यसो सम्झिराख, 350 यसमा चाहिँ यो राखिसकेपछि है त, यहाँ त्यही लेखा होइन। सो 350 र 300 एटमोस्फेरिक प्रेसरमा राख्यो भने यति बेला के हुन्छ भन्दाखेरि चाहिँ यो सिएल र यो सिएल र यो एच चाहिँ भाग्छन् है त। अहिले फेरि यो एनएसँग अहिले भाग्दैन, एच र सिएल भाग्छन् है। ल एच र सिएल भागिसकेपछि त्यहाँ चाहिँ ओएनए भन्ने रह्यो नि त, ओएनए, ठिक छ। अब बेन्जिनको माथि गएर चाहिँ के बस्छन्, ओएनए बस्छन्, ठिक छ। अब हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि चाहिँ यति आयन भनेको त फेनोक्साइड आयन हो, यति आयो सोडियम भनेपछि त्यो त सोडियम फेनोक्साइड होला, ठिक छ। सोडियम फेनोक्साइड भयो। अब सोडियम फेनोक्साइडबाट चाहिँ यहाँ फुल्ली छैन होइन। अब यहाँ फुल्ली नभइसकेपछि यहाँसम्म त बनायो, अर्को फोटो नि हुनुपर्ने यहाँ। अब यसमा चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ डिल एचसिएल, डाइल्युट एचसिएल हालिदियो कि, डाइल्युट एचसिएल भनेको बुझ्छौ, एचसिएल हालिदियो भने यति बेला के हुन्छ भन्दाखेरि चाहिँ यो एनएले बल्ल यहाँ सिएल उडाउन पाउँछ कि। अब एनएले अब बल्ल सिएल उडाउन पाउँछ, यो एनएले सिएल मजाले उडाउनु पर्छ र एच चाहिँ यहाँ गएर बस्छ। एच त्यहाँ गएर बसिसकेपछि के बनाउने भयो भन त गाइस, एच त्यहाँ गएर बसिसकेपछि माथि चाहिँ ओएच बनाउने भयो त। यो भनेको तिम्रो फेनोल भयो। यसरी चाहिँ यो चाहिँ तिम्रो डाउज प्रोसेस पनि कम्प्लिटेड हुन्छ। ल अब चाहिँ हामी चाहिँ विलियमसन सिन्थेसिस भनेर जाउँ। अब विलियमसन सिन्थेसिसले चाहिँ सुरुमा चाहिँ के भन्छ भनेर बुझौँ होइन। सो यो विलियमसन सिन्थेसिसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि आरएक्स भनेको चाहिँ के भन त मलाई, कुनै पनि हेलो अल्केनको ग्रुप हो क्या, ठिक छ। यो हेलो अल्केनको ग्रुप हो है त। यो भनेको यसले चाहिँ कुनै पनि अल्काइल ग्रुप देखाउँछ र यसले चाहिँ कुनै पनि हेलाइड ग्रुप देखाउँछ है त। त्यही भएर चाहिँ अल्काइल हेलाइड हो। अब हेर यसलाई चाहिँ केसँग ट्रिट गरिदिन्छ भन्दाखेरि चाहिँ आरओएनए भनेको रोनासँग ट्रिट गर्छ। केसँग ट्रिट गर्छ? रोनासँग। यो भनेको कुनै पनि अल्काइल ग्रुप र यो भनेको चाहिँ ओएनए है त, ओएनए। यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोडियम अल्को अक्साइड। के हुन्छ? सोडियम अल्को अक्साइड। यति भनेको चाहिँ अल्को अक्साइड आयोन हो, त्यही भएर चाहिँ सोडियम सोडियमै भयो र यति भनेको अल्को अक्साइड आयोन हो, त्यही भएर चाहिँ सोडियम अल्को अक्साइड है त। यसलाई चाहिँ केसमा राखिदिन्छौ, यसलाई चाहिँ तिमीले चाहिँ के यसरी ट्रिट गर्यो भने चाहिँ यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हेर है त के भन्छ। अब यहाँ यो एक्सलाई चाहिँ एनएले उडाउँछ कि के गर्छ अरे, एक्सलाई चाहिँ एनएले उडाउँछ, बुझ्यो? के गर्छ? एक्सलाई चाहिँ एनएले उडाउँछ। ल उडायो है त। अब उडाएपछि त आरओआर हुने भयो भने त नि, आरओआर हुने भयो कि के हुने भयो, आरओआर लेख्न पाइयो है त। सो आरओआर भनेको चाहिँ के हो है, आरओआर हुने भयो है त, ठिक छ। सो यो आरओआर भनेको चाहिँ हाम्रो चाहिँ इथर हो। अब यो आर ग्रुप चाहिँ एउटै होला भन्ने पर्ने हुँदैन होइन, आर ग्रुप डिफ्रेन्ट पनि हुनसक्छ। जस्तै दुईटा यहाँ चाहिँ कुनै पनि ल यहाँ यो हेलो अल्केनमा होइन दुईटा कार्बनको कुनै पनि अल्काइल ग्रुप पनि हुनसक्छ र यहाँ आएर कुनै पनि एउटा कार्बनको अल्काइल पनि हुनसक्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ डिफ्रेन्ट पनि हुनसक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ are dash मानिदिउँ है त। सो यसलाई पनि यहाँ are dash माने चाहिँ बेटर देखेला। ल यो भनेको चाहिँ हाम्रो चाहिँ कुनै पनि विलियमसन सिन्थेसिस हो र यो भनेको एकदम इथर हो है त, हाम्रो चाहिँ प्योर इथर हो। ल अब यसलाई चाहिँ यो त भयो, हामीले चाहिँ यो चाहिँ सिम्पल बुझ्ने कुरा भयो। तर हामीले चाहिँ नेम रियाक्सनमा आयो भने त यो त लेखेर भएन होइन। सो नेम रियाक्सनमा आयो भने चाहिँ सिम्पली तिमीले कुनै पनि मैले के भने सुरुमा चाहिँ तिमीले चाहिँ यो जान्नु पऱ्यो होइन। के जान्नु पऱ्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तिमीले चाहिँ अब आरएक्सको कम्पाउन्डहरू लेख्नु पऱ्यो। जस्तै मैले आरएक्स चाहिँ अब चाहिँ मैले चाहिँ के लेख्छु भन्दाखेरि चाहिँ CH3 CH2 Cl लेखिदिएँ है त। अहिले भनेको क्लोरो इथेन लेखिदिएँ है त। क्लोरो इथेन लिएर आरओएनए भनेको पनि मैले अहिलेलाई चाहिँ के लेखिदिएँ भन्दाखेरि चाहिँ CH3 CH2 नै लेखिदिएँ, CH3 CH2 अनि ONA लेखिदिएँ क्या, ठिक छ। अब यिनीहरू चाहिँ रियाक्ट गरेर चाहिँ के बन्छन् भन्दाखेरि चाहिँ अब हेर है त, मैले अघि भनेअनुसार एनएले सिएललाई भगाउँछ, अरू चाहिँ रको कम्पाउन्डहरू चाहिँ तिमीले चाहिँ जोडिदेऊ, ठिक छ। जोडिसकेपछि के हुन्छ, CH3 CH2 O CH2 CH3। So यो भनेको कुनै पनि इथर हो। अब यसको इथरको नेमिङ गर्दाखेरि चाहिँ तिमीले कसरी गर्नुपर्छ हेर है त। सो यो इथर हो होइन। सो यसलाई चाहिँ कस्तो के भन्न पनि मिल्छ भन्दा चाहिँ हेर त, यो इथाइल ग्रुप छ, यो इथाइल ग्रुप छ होइन, इथाइल छ, इथाइल छ, यो CH3 CH2 भनेको एउटा इथाइल हो, यो भनेको अर्को इथाइल हो र ओ भनेको त इथरको फङ्सनल ग्रुप हो। त्यही भएर त्यसलाई चाहिँ दुईवटा छन् इथाइल, त्यही भएर डाइइथाइल इथर पनि त भन्न सक्यो नि त होइन र, किनकि ल यो कुरा भयो। अब तिम्रो चाहिँ यसको अर्को नाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ तिमीले चाहिँ अर्को नाम चाहिँ नि इथोक्सी इथेन भन्न पनि, इथोक्सी इथेन भन्न पनि तिमीले मजाले मिल्छ है त। सो यो भनेको हामीलाई चाहिँ विलियमसन सिन्थेसिस भयो। सो सिम्पल यहाँ पनि तिमीलाई देखाएको रहेछ ल इक्जाम्पल, यो इक्जाम्पल यहाँ एउटा लिए हुन्छ, सोडियम इथोक्साइड छ।
सोडियम इथोक्साइड भयो। सोडियम इथोक्साइडमा चाहिँ क्लोरोइथेनलाई ट्रिट गर्दाखेरि चाहिँ इथोक्सिथेन भयो भनेर त्यही देखाउने है त। ल अब स्टरिफिकेसन भनेर छ है त। सो स्टरिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा स्टर बनाउने टेस्ट हो, मतलब स्टर बन्छ कि यसबाट, ठिक छ। अब स्टर चाहिँ कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ कुनै पनि तिमीले चाहिँ यहाँ चाहिँ के लेख्छौ भन्दाखेरि चाहिँ एउटा चाहिँ कुनै पनि कार्बोजाइलिक एसिड लिन्छौ, के लेख्छौ? कार्बोजाइलिक एसिड लेख्छौ। सो कार्बोजाइलिकलाई चाहिँ केसँग एड गरिदिन्छौ भन्दा चाहिँ अल्कोहलसँग एड गर्छौ, ठिक छ। अल्कोहलसँग एड गरिसकेपछि होइन कन्सन्ट्रेटेड H2SO को प्रेजेन्समा, कन्सन्ट्रेटेड H2SO4 को प्रेजेन्समा चाहिँ यसलाई चाहिँ स्टर बनाउँछ कि के बनाउँछ? स्टर बनाउँछ। र यो स्टर कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम कस्तो हुन्छ भन्दाखेरि चाहिँ फ्रुटी स्मेलको हुन्छ। कस्तो हुन्छ? फ्रुटी स्मेल, फ्रुटी स्मेल भनेको बुझ्छौ? फ्रुटी स्मेलको हुन्छ है त। सो यो भनेको चाहिँ त्यही भएर चाहिँ ल्याबहरूमा चाहिँ फ्रुटी स्मेल आउने भएर चाहिँ स्टर हो होइन भनेर हामीले थाहा पाउन सकिन्छ। ल अब हेर त यहाँ रियाक्सन्सहरू हेर, मैले के भने कुनै पनि इथानोइक एसिड लिएको छैन, इथानोइक एसिडमा इथानोल हाल्दाखेरि यहीँ H2O हटेको देखाइरहेको है त, यो H2O हट्छ, अरू चाहिँ सबै जोडिन्छ र यो भनेको चाहिँ इथाइल इथानोएट भयो है त। के भयो? इथाइल अनि चाहिँ यो चाहिँ इथानोएट भयो है त। ल यसरी चाहिँ हामीले चाहिँ इथाइल इथानोएट भनेर कुनै पनि हामीले चाहिँ यो देखाउन सकियो। सो यो भनेको पानी हट्ने कुरा हो। अब यहाँ यो रिभर्सिबल चाहिँ किन देखाइरहेछ, यता पनि किन देखाइरहेछ, यसरी किन देखाइरहेछ भन्दाखेरि तिमीले यो स्टरबाट चाहिँ तिमीले स्टरमा पानी हाल्यौ भने, स्टरमा पानी हाल्यौ भने होइन फेरि यही अल्कोहल र यो पनि बनाउन मिल्छ क्या, त्यही भएर चाहिँ यो रिभर्सिबल देखाएको है त। यति कुरा हो। ल अब अक्जो प्रोसेस चाहिँ हामीले माथि नै पढेको होइन, कार्बोनाइलेसन रियाक्सन भनेर। सो यो चाहिँ अहिले यसलाई हेर्नु परेन, त्यही नै माथिको नै हेर्दा भइहाल्यो। अब फर्मेन्टेसनको कुरा आयो। सो फर्मेन्टेसन भनेको कतै कतै पढे जस्तो लाग्यो। अब हेर त फर्मेन्टेसन भनेको तिम्रो रियल लाइफमा ऊ हुने कुरा पनि भन्छ त, एक्जिक्युट हुने पनि कुरा हुन्छ। अब मानिलियो कि कोही मान्छेहरू होइन, कोही मान्छेहरू चाहिँ त्यो रिभरमा डुबेर चाहिँ डेथ भएको त्यो कुराहरू तिमीले सुनिरहेका छौ होइन। त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिभरमा त्यो डुबिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मान्छे त तल जान्छ, तल गइसकेपछि मान्छेको पेटभरि त्यो पानी भरिन्छ होइन, पानी भरिन्छ। अब पानी भरेर चाहिँ के हुन्छ भन्दा चाहिँ मान्छेले त्यो खाने चिजहरूमा चाहिँ यो सुक्रोज अथवा सुगर हुन्छ क्या, ठिक छ। यो फर्मुला चाहिँ सम्झ, सुक्रोज अथवा सुगर हुन्छ, त्यसले चाहिँ पानीसँग रियाक्ट गर्छ, पानीसँग रियाक्ट गर्छ होइन, पानीसँग रियाक्ट गर्छ र त्यहाँ चाहिँ डिफ्रेन्ट प्रकारका ब्याक्टेरिया हुन्छन् कि, त्यो ब्याक्टेरियासँग रियाक्ट गरिसकेपछि ग्लुकोज र फ्रुक्टोज हुन्छ। अनि सेम यस्तै यस्तै ब्याक्टेरियामा चाहिँ भएर यो इथानोलको सर्टेन एमाउन्ट अफ प्रोडक्ट चाहिँ त्यहाँ चाहिँ तिमीले चाहिँ त्यो डेथ बडीमा चाहिँ तिमीले देख्न सक्छौ कि, किन भन्दा चाहिँ यो रियाक्सन चाहिँ भएको हुन्छ क्या त्यहाँ, ठिक छ। अब धेरै एमाउन्टमा त देखिन्न, अरू अरू ग्यासहरू पनि हुन्छन्, अरू अरू रियाक्सन पनि हुन्छन्, यो एउटा एउटा यो रियाक्सन पनि हुन्छ भनेर मैले देखाइदिएको है त। सो अब त्यो यत्रो यत्रो रियाक्सन भएपछि त्यो आफ्टर अ लङ टाइम त्यो माथि चाहिँ तैरेको देख्छौ नि होइन, कुनै पनि बडीहरू आफ्टर लङ टाइम तैरियो भन्छ नि। अब यो सबै रियाक्सन भइसक्छ अनि चाहिँ उसको वेट चाहिँ गइसकेपछि चाहिँ त्यो चाहिँ माथि तैरिने हो क्या त्यो बडी, डेड बडी चाहिँ। सो यसरी चाहिँ यो फर्मेन्टेसन चाहिँ मैले थोरै रिलेट गर्न सकौँला भनेर मैले यो भनिदिएको। सो कुनै पनि सुक्रोज भनेको मैले भनिहालेँ नि, मान्छेले खाने चिजहरू होइन, त्यो चाहिँ सुगरको काम गर्छ क्या, ठिक छ। अब यो भनेको H2 भनेको पानी, रिभरभित्रको पानी हुन्छ नि। अब यो जाइमेज हो, के अरे इन्भर्टेज हो, यो चाहिँ कुनै पनि इन्जाइम हो, इन्जाइमसँग रियाक्ट गर्यो भने एउटा ग्लुकोज बनाउँछ, एउटा फ्रुक्टोज बनाउँछ होइन, यो चाहिँ तिमीले सम्झ होइन। यो ग्लुकोज भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ अल्डिहाइड हो, यो चाहिँ केटोन हो है त। फेरि यो एउटै छ तर यो कसरी किन छुट्टै छुट्टै ग्लुकोज र फ्रुक्टोज भन्नुहुन्छ, यो चाहिँ कुनै पनि अल्डिहाइड हो र यो भनेको चाहिँ केटोन हो क्या, ठिक छ। यो कुरा चाहिँ तिमीले मोस्टली बुझ्नु पर्यो। र अल्डिहाइड र केटोन जुन चाहिँ ग्लुकोज र फ्रुक्टोजले चाहिँ जाइमेजसँग रियाक्ट गर्यो भने चाहिँ इथानल बनाउँछ, यो कुरा पनि याद गर्नु परिहाल्यो। ल अब चाहिँ हामी चाहिँ एकदम हाइड्रोबोरेसन अक्सिडेसन है त, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। हाइड्रोबोरेसन अक्सिडेसन भनेको हेऱ्यौँ है त। सो हाइड्रोबोरेसन अक्सिडेसनमा चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तिमीले कुनै पनि इथिन लिन्छौ, ठिक छ, इथिन लिन्छौ। मैले इथिन ल जस्तै CH2 लिएँ होइन, इथिन लिन्छौ, यसलाई चाहिँ BH3 मा रियाक्ट गर्छौ क्या, ठिक छ। BH3 भनेको मैले कुनै पनि BH2 र H पनि त लेख्न पाउँछु नि त होइन, BH2 र H पनि त लेख्न पाउँछु अहिलेलाई हेर्दा हेर्नु। अब यो BH3 ले चाहिँ के गर्छ भने चाहिँ यहाँ अट्याक गरेर यो चाहिँ बोन्ड टुक्रिन्छ र यो H चाहिँ त्यहाँ जान्छ कि यहाँसँग CH3 बनाउँछ, अनि CH3 CH2 BH2 भन्छ, ठिक छ, अग्लो स्टेपमा। अनि फेरि इथिनसँग रियाक्ट गरेर यो अर्को यो डबल ट्वाइस भन्छ, फेरि त्यस्तै त्यस्तै रियाक्सन भएर अनि चाहिँ फेरि यहाँ चाहिँ ट्राइइथाइल बोरेन बन्छ। ट्राइइथाइल बोरेन बनिसकेपछि त्यसलाई चाहिँ अक्सिडाइजिङ एजेन्टमा NaOH को प्रेजेन्समा राखिदियो होइन, अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ H2O2 हो। त्यति बेला चाहिँ यो ट्राइइथाइल बोरेन चाहिँ केसमा कन्भर्ट हुन्छ, इथानोलमा कन्भर्ट हुन्छ। सो यो कुरा पनि तिमीले इम्पोर्टेन्ट बुझ्नु पर्यो है त। ल अब चाहिँ हामी चाहिँ आयोडोफर्म टेस्ट भनेको पनि एकदम भिभिआई छ। जस्तै तिमीले चाहिँ क्लोरोफर्म त पढ्यौ नि त होइन, त्यस्तै नै एउटा आयोडोफर्म हो क्या। ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ तिमीले सम्झिनु पऱ्यो कि अल्कोहल कन्टेनिङ this group के CH3 CHOH भएको ग्रुपले जस्तै CH3 CH अनि यहाँ H भयो भने चाहिँ त्यसले चाहिँ दिन्छ कि, जस्तै CH3 CH2OH ले दिन्छ नि त होइन, आयोडोफर्म टेस्ट भनेको त्यस्तो ग्रुपहरूले दिन्छन्, अथवा CH3 CHOH अनि CH3 भएकोले दिन सक्छ। सो यस्तो ग्रुपहरूले मात्रै आयोडोफर्म टेस्टहरू दिन्छन् कुनै पनि अल्कोहलमा। सो अल्कोहलमा चाहिँ यो इथानोलले रियाक्ट गर्यो भने इथानोलले दिन्छ है, यो मोस्टली बुझ्नुपर्छ कि इथानोलले चाहिँ तिम्रो के दिन्छ, आयोडोफर्म टेस्ट दिन्छ। I2 अथवा NOH चाहिँ हुन्छ है त, आयोडोफर्म टेस्ट चाहिँ तिमीले चाहिँ I2 अथवा NOH राख्छौ। र यहाँ चाहिँ क्लोरोफर्म जस्तै आयोडोफर्मको एउटा पिपिटी जस्तो आउँछ। सो पिपिटी चाहिँ कस्तो हुन्छ, येल्लो कलरको हुन्छ, येल्लो कलरको हुन्छ, ठिक छ। प्लस यो कुराहरू चाहिँ तिम्रो चाहिँ भन्छ है SCONA NaI plus H2O भन्छ। होइन जब केटोनको कुरा आउला, केटोन र अल्डिहाइडको कुरा आयो भने चाहिँ यस्तो ग्रुपहरूले मात्रै के गर्छ, यस्तो ग्रुप आएको कुनै पनि अल्डिहाइड अथवा केटोनले मात्रै चाहिँ तिम्रो चाहिँ रियाक्ट गर्छ आयोडोफर्मसँग, अरूले चाहिँ दिँदैन है त। यसरी यो आयोडोफर्म दिन्छ भनेर सम्झिनु पर्यो। ल अब चाहिँ हाम्रो चाहिँ कपलिङ रियाक्सन छ। कपलिङ रियाक्सन तिमीले अब यो दुईवटा रियाक्सन छन् होइन, जुन गरिदिँदा पनि हुन्छ। अब हेर है त के हो भन्दा चाहिँ कपलिङ रियाक्सन कपलबाटै बुझिसक्यो कि यसमा चाहिँ दुईवटा मेजर कम्पाउन्डहरू चाहिँ हामीले चाहिँ के गर्छौँ, रियाक्ट गरेर एउटा कपल भनेको बुझ्छौँ नि होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एनिलिनमा बिडिसीमा राखौँ न भन्छ, बेन्जिन डायोजेनियम क्लोराइडमा एनिलिन हालिदियो भने एउटा कपलिङ रियाक्सन हो क्या यो भनेको, ठिक छ। र बेन्जिन डायोजेनियम क्लोराइडमा तिमीले चाहिँ अल्कोहल भन्दा चाहिँ फेनोल राख्यो भने पनि के हो एउटा, सरी फेनोल राख्यो भने पनि यो एउटा कपलिङ रियाक्सन हो। र कपलिङ रियाक्सनमा चाहिँ तिम्रो चाहिँ यहाँ चाहिँ मोस्टली के बनाउँछ थाहा छ, यो चाहिँ एजोडाईहरू बनाउँछ है त, एजोडाईहरू बनाउँछ। ल अब यो चाहिँ बुझिहालौँ न त, ल के छ र कुरो, ल बुझौँ है त। ल यसमा चाहिँ कपलिङ रियाक्सनमा चाहिँ आखिर चाहिँ हुन्छ कि, त्यो यसलाई चाहिँ बेन्जिन डायोजेनियम क्लोराइडलाई चाहिँ यहाँ चाहिँ उल्टाएको केही पनि गरेको होइन, तिमीहरू चाहिँ म मेकानिजम चाहिँ देखाइदिन्छु। ल मेकानिजम हेर है त, अथवा यहीँ पनि देखाएको छ होइन, यो त्यही पनि देखाइदिन्छु र। अब यो भनेको कुनै पनि बेन्जिन डायोजेनियम क्लोराइड बनाउन लागेको है त, मैले यहाँ उल्टाएर यो फिगर यस्तै हो बुझ्यो होइन, यो बेन्जिन हो क्या, एउटा बेन्जिन जस्तो मानौँ न। ल अब यहाँ चाहिँ के छ भन्दा चाहिँ NNCl भनेर मैले बेन्जिन डायोजेनियम क्लोराइडलाई लेख्न पाउँछु नि त होइन, NNCl। अब हेर मैले अब अर्को चाहिँ एनिलिनलाई पनि उल्टाउँछु, ठिक छ। एनिलिनलाई पनि उल्टाउँदाखेरि, ठिक छ, एनिलिनलाई पनि उल्टाउँदाखेरि यो एनिलिन भयो, यहाँ चाहिँ NH2 group आउँछ। अब हामीलाई थाहा छ यहाँ चाहिँ कुनै पनि एच हुन्छ, त्यही भएर यहाँ अब यो एच हटाइन्छ क्या, त्यही भएर चाहिँ एच देखाइन्छ। अब यहाँ के हुन्छ भन्दा चाहिँ यो एच र यो सिएल भाग्छन्। ल अब भाग्ने यी एच र सिएल एनएसिएलहरू धेरै भाग्छन् है। अब एच र सिएल भागिसकेपछि सिम्पल जोडिने मात्रै काम हो, अरू त केही पनि होइन। अब सिम्पल यिनीहरू चाहिँ जोडिन्छन् कि यो र यो चाहिँ जोडिन्छन्, जस्तै अब यो जोडिन्छन्, जोडेपछि चाहिँ कस्तो बनाउँछ भन्दा चाहिँ यो एनएन डबल बोन्ड यो जोडिनु पऱ्यो, एच र सिएल हटेपछि सिम्पल, अनि ल यो भयो त। यहाँ चाहिँ एनिलिन छ नि त, एनिलिन भएको भए यहाँ चाहिँ NH2 आउनु पऱ्यो, वेरेस फेनल भएको भए यहाँ चाहिँ OH आउँथ्यो क्या, सिम्पल त्यति डिफ्रेन्स हो। अब हेर त यो भनेको चाहिँ कुनै पनि अर्थो पोजिसन हो, यो भनेको मेटा पोजिसन हो र यो भनेको पारा पोजिसन हो कि। पारा पोजिसनमा चाहिँ NH2 छ, त्यही भएर चाहिँ पी एमिनो एजोबेन्जिन भन्ने है त्यसलाई चाहिँ भन्दाखेरि के भन्ने, पी एमिनो एजोबेन्जिन भनिदिने है त। ल अब चाहिँ हाम्रो चाहिँ मोस्ट इम्पोर्टेन्ट रियाक्सन आयो अर्को भनेको चाहिँ हो राइमर टाइमेन्स रियाक्सन। ल राइमर टाइमेन रियाक्सनले चाहिँ के भन्छ भन्दाखेरि हेर है त, राइमर टाइमेन रियाक्सनले भन्ने भनेको कुनै पनि फेनोलले होइन, तिमीले पहिला फेनोलमा चाहिँ CHCl3 हाल, ठिक छ, अनि चाहिँ कुनै पनि एक्वस KOH अथवा NOH हाल, ठिक छ, अनि यो 60 देखि 70 डिग्री सेल्सियसको चाहिँ टेम्परेचर मेन्टेन हाल्यो भने एउटा के भन्छ भन्दाखेरि चाहिँ अघि हामीले चाहिँ सालिसाइलिक एसिड त बनाएको थियौँ नि, सालिसाइलिक एसिडमा के हुन्थ्यो भन त, यो सालिसाइलिक एसिडमा OH र यहाँ चाहिँ COOH हुन्थ्यो क्या, COOH हुन्थ्यो होइन। यो भनेको सालिसाइलिक एसिड थियो भने अब यहाँ चाहिँ COOH को ठाउँमा CHO आउँछ भनेको चाहिँ यो CHO आयो भने चाहिँ यो भनेको चाहिँ के हो, सालिसाइल्डेहाइड हो कि, बुझ्यो, सालिसाइल्डेहाइड हो कि, अल्डिहाइड हो नि त। अघि कार्बोक्सिलिक एसिड थियो त्यही भएर सालिसाइलिक एसिड, अहिले चाहिँ यहाँ चाहिँ के ग्रुप छ, अल्डिहाइडको ग्रुप छ, त्यही भएर चाहिँ यो चाहिँ सालिसाइल्डिहाइड है त। सो यसरी चाहिँ तिमीले चाहिँ सालिसाइल्डिहाइड भन्छ होइन। अब यहाँ यो बाई प्रोडक्टहरू लेख्न चाहिँ केही गर्नु परेन, यो एनए हेरेपछि एनएले यो सिएलले उडाउँछ होला, त्यही भएर एनएसिएल लेखिदेऊ होइन, यहाँ चाहिँ ब्यालेन्स गरिराख्नु पर्दैन। अनि ओएच छ, ओएच भएपछि अब यता न कतै न कतैको एच लिएर यसले H2 पनि उडाउँछ होला भनेर तिमी सिम्पल गेस गर्न सक्छौ, ठिक छ। यसरी चाहिँ यहाँ चाहिँ सिएचओ ग्रुप चाहिँ आउँछ है त। अब अर्को चाहिँ आयो कोल्ब्स रियाक्सन, जुन चाहिँ हामीले चाहिँ माथि पढिसक्यौँ होइन, त्यसमा पढ्यौँ कार्बोजाइलेसन रियाक्सन पढिसक्यौँ। ल अब अर्को आयो रोजनमन्ड रियाक्सन है त, यो एकदमै भिभिआई छ र मैले यहाँ चाहिँ क्युनोलिन एनएस भनेर के लेखेको म तिमीहरूलाई भन्छु होइन। अब तिमीहरू चाहिँ कतिको पढेछौ कतिको पढ्छौ भन्ने चाहिँ यस्तै यस्तै कुराहरूबाट थाहा हुन्छ कि, ठिक छ। अब रोजनमन्ड रियाक्सन भनेको चाहिँ कुनै पनि एसिड क्लोराइड भनेको बुझेनौ नि होइन, अहिले बुझाइदिइहाल्छु। एसिड क्लोराइडमा चाहिँ के गर्छौ भन्दाखेरि चाहिँ कुनै पनि H2लाई ट्रिट गरिदिन्छौ कि, ठिक छ। H2लाई ट्रिट गर्यो भने त्यति बेला चाहिँ कसको प्रेजेन्समा ट्रिट गर्छ भन्दा चाहिँ पिडी अथवा BaSO4, ठिक छ, BaSO4सँग ट्रिट गरिदियो भने तिमीले यहाँ चाहिँ एउटा चाहिँ अल्डिहाइड पाउँछौ, ठिक छ। यहाँ चाहिँ के पाउँछौ तिमीले चाहिँ अल्डिहाइड पाउँछौ कि, अल्डिहाइड। अब तिमी टपर छौ, डिपली कतिको पढ्छौ भन्ने यहाँबाट थाहा हुन्छ कि। अब पढेको मान्छेले चाहिँ के लेख्छ भन्दा चाहिँ यो क्युनोलिन एन्ड सल्फर भनेर यो यहाँ चाहिँ यो यहाँ लेख्छ कि, ठिक छ। क्युनोलिन एन्ड सल्फर भनेर यहाँ लेख्छ, ठिक छ। तिमीले डिपली नै पढेछौ भने यो अनि सरहरूले थाहा पाउनुहुन्छ यसले चाहिँ यहाँ चाहिँ पढ्यो रहेछ है, यसले चाहिँ यस्तो यस्तो कुराहरू पनि जान्यो रहेछ है भनेर चाहिँ तिमीहरूलाई चाहिँ मार्क्स दिनुहुन्छ है त। त्यही भएर चाहिँ यो चाहिँ क्युनोलिन एन्ड सल्फर भनेर चाहिँ यहाँ राख्नुपर्छ भनेर चाहिँ बुझ के, किन भन्दा चाहिँ मलाई पनि सरले यो भन्नुहुन्थ्यो होइन, quinoline and sulphur, quinoline sulphur होइन, अनि चाहिँ मेरो दिमागमा याद भइसकेको थियो कि, त्यही भएर चाहिँ मैले यो पनि युज गर्थेँ, जसले गर्दाखेरि चाहिँ सरलाई चाहिँ इम्प्रेसन वाह वाह भन्ने हुन्थ्यो क्या। त्यही भएर चाहिँ यो क्युनोलिन एन्ड सल्फर चाहिँ पिडिबिएसएफ राखिसकेपछि राख है त। सो सिम्पल यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ यसको चाहिँ रियाक्सन तल रहन्छ, म तिमीहरूलाई एउटा रियाक्सनै देखाइदिन्छु, ठिक छ। अब एसिड क्लोराइड भन्दा बित्तिकै तिमीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जस्तै तिमीले CH3COH भनेको कुनै पनि कार्बोक्सिलिक एसिड हुन्थ्यो होइन, ठिक छ, कार्बोक्सिलिक एसिड हुन्थ्यो होइन। अब यसको ठाउँमा चाहिँ तिमीले चाहिँ के गर भन्दा चाहिँ OH हटाएर यसको ठाउँमा Cl हालिदेऊ के, ठिक छ, Cl हालिदेऊ भने त्यति बेला यो भनेको चाहिँ एसिड क्लोराइड हो कि, ठिक छ। क्लोराइड यो छ अनि चाहिँ यो चाहिँ एसिड एउटा कार्बोक्सिलिक एसिडबाट बनेको नि त, त्यही भएर चाहिँ एउटा के हो, एउटा एउटा चाहिँ एसिड क्लोराइड हो, ठिक छ। मैले एसिड क्लोराइड भनेर मैले चाहिँ इथानोइल क्लोराइड भनेर मैले, ठिक छ, एउटा लिएँ है त। ल CH3COCl यो भनेको के हो, इथानोइल क्लोराइड है त। इथानोइल क्लोराइड भनेको यो है त, इथानोइल क्लोराइड हो यो, ठिक छ। अथवा एसिड क्लोराइड लेखे पनि के हुँदैन है त। अब यो चाहिँ केसँग रियाक्ट गर्छ भने यसलाई H2सँग रियाक्ट गर्छ है त। H2सँग रियाक्ट गर्छ अनि यो मैले सिम्पल भनेको क्याटालिस्टहरू तिमी हाल है, ठिक छ। क्युनोलिन एन्ड सल्फर पनि हाल है, ठिक छ, राम्रो हुन्छ कि साँच्ची भनेको BaSO4 हाल। अनि यहाँ चाहिँ के हाल भन्दा चाहिँ क्युनोलिन एन्ड सल्फर पनि हाल, क्युनोलिन, सरी यहाँ स्पेलिङ बिग्रिएछ है, ल क्युनोलिन, ल क्युनोलिन एन्ड सल्फर पनि हाल। अब यो हालिसकेपछि चाहिँ यहाँ के रियाक्ट हुन्छ भन्दा चाहिँ यो एचले यहाँ, अब यो मैले यसलाई यसरी पनि त देखाउन पाउँछु नि होइन, यो H2लाई मैले कसरी देखाउँछु भन्दाखेरि एच र एच गरेर देखाउन सक्छु होइन, ठिक छ, एच र एच गरेर देखाउन सक्छु। अब यो एचले योलाई सिएललाई उडाउँछ र यो एच गएर सिएलको ठाउँमा बस्छ र एउटा कुनै पनि अल्डिहाइड बनाउँछ, ठिक छ। अब त्यो गयो, यो एच गएर त्यहाँ बस्ने भइसकेपछि CH3COH बन्ने भयो, यो भनेको कुनै पनि अल्डिहाइड भयो, प्लस HCl हुने भयो, ठिक छ। HCl चाहिँ त्यहाँबाट रिमुभ भएको, यही भयो है त रोजनमन्ड रियाक्सन भनेको। क्युनोलिन एन्ड सल्फर भन्ने चाहिँ नभोला है, ल लेख भन्ने कुराले चाहिँ मैले राखिदिएको। ल अब आयो हाम्रो चाहिँ क्लिम्सन रिडक्सन भन्ने कुरा आयो। त्यो क्लिम्सन रिडक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्लिम्सन रिडक्सन भनेको एउटा कार्बोनाइल कम्पाउन्डहरूलाई चाहिँ रिडक्सन गर्ने एउटा चाहिँ मेथड हो भनेर बुझ होइन। कार्बोनाइल कम्पाउन्ड भन्दा बित्तिकै अल्डिहाइड एन्ड केटोन भनेर बुझ्न सकिन्छ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल हेर है त, कुनै पनि कार्बोनाइल कम्पाउन्ड जस्तै CH3COH भनेको मैले यो कुनै पनि अल्डिहाइड लिइदिएँ क्या, ठिक छ, अल्डिहाइड लिइदिएँ, ठिक छ। अब अल्डिहाइडलाई चाहिँ के अरे यसलाई के भनेको के हो, यो भनेको एसेटअल्डिहाइड है त। एसेटअल्डिहाइडलाई चाहिँ मैले चाहिँ ठिक छ। मैले चाहिँ के केसँग रियाक्ट गरिदिएँ भन्दाखेरि हेर है त, एउटा जिङ्क एमल्गमसँग रियाक्ट गर्नुपर्छ। यसमा चाहिँ के गर्न सक्नुपर्छ, जिङ्क एमल्गम भनेको तिमीले जिङ्क एचजीको पढ्यौ नि त होइन, कुनै पनि मर्करी च्याप्टरमा चाहिँ जिङ्क एमल्गम भनेर तिमीले पढ्यौ। र यसमा चाहिँ के हाल्यौ भन्दा चाहिँ कन्सन्ट्रेटेड HCl हाल्यौ भने यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ के भइरहेको भन्दा चाहिँ यहाँ चाहिँ रिडक्सन भइरहेको है त। यिनीहरू के हुन्, यिनीहरूले चाहिँ रिडक्सन गर्ने काम गरिरहन् है त, अरू केही गरिरहेन, यिनीहरूले चाहिँ रिडक्सन गर्ने काम गरिरहन्। अब रिडक्सन भयो बेला चाहिँ के रिडक्सन भएर के हुन्छ भन्दाखेरि चाहिँ ठिक छ, यो सिओ ग्रुपको ठाउँमा चाहिँ अब यो रिड्युस हुँदाखेरि चाहिँ के हुने भन्दा चाहिँ न्यासेन्ट हाइड्रोजनहरू जाने हुन् कि खासमा। अब न्यासेन्ट हाइड्रोजन गइसकेपछि यो एचलाई चाहिँ पानीमा, यो ओलाई चाहिँ पानी बनाएर फालिदिन्छन्, ठिक छ, पानी बनाएर फालिदिन्छन् र यो सीसँग आफै एच बस्छन् कि। जस्तै यहाँ चाहिँ CH3 होइन CH2 भन्छ कि, सिओ ग्रुप चाहिँ CH2 बन्छ भनेर बुझ कि सिधै। यस्तो कुरामा चाहिँ सिओ ग्रुप चाहिँ सिधै चाहिँ CH2 बन्छ भनेर बुझ है त। क्लिम्सन रिडक्सनमा सिओ ग्रुप चाहिँ CH2 बन्छ सिधै, ठिक छ। अनि यहाँ चाहिँ के हुन्छ, एच एच छ होइन, अब एचलाई चाहिँ सिधै लेखाउनु भने त यहाँ 3 लेख्नु पऱ्यो क्या तिमीले। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पल अल्केनमा तिम्रो आयो त, यो अल्केन कुन हो, यो इथेन हो है त। सो यसरी चाहिँ तिमीले देखाउन सक्छौ। अब जस्तै यहाँ हेर त, क्लिम्सन रिडक्सन भनेको यो सिओ कार्बोनाइल कम्पाउन्डहरूको रिडक्सन गर्न जिङ्क एमल्गमहरू राखिदियो अनि चाहिँ सिधै चाहिँ अल्केन बन्छ, यहाँ चाहिँ यो CH2 बन्छ, सिओ चाहिँ रिमुभ भएर CH2 बन्छ। यति चाहिँ हामीले बुझ्नु पऱ्यो। र अर्को रियाक्सन पनि छ, एउटा उल्फ क्रिस्नर भन्ने रियाक्सन पनि छ। सो यो उल्फ क्रिस्नर रियाक्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा पनि दिएर हुन्छ, यो पनि अल्डिहाइड र उसको रिडक्सन गर्ने मेथड हो, ठिक छ। यसमा चाहिँ के राख्छ भन्दा चाहिँ हाइड्राजिन भन्ने एउटा कुरा राख्छ, के के राख्छ, हाइड्राजिन NH2 NH2 भन्ने तिमीले पढ्यौ नि, हाइड्राजिन हो कि भनेको। यो हाइड्रोजनसँग चाहिँ एनओएचसँग NOH र हाइड्रोजनसँग चाहिँ यसले चाहिँ के हुन्छ, रिड्युस हुन्छ कि, ठिक छ। रिड्युस भएर सेम माथिको जस्तो के हुन्छ, यो सिओ चाहिँ CH2 मा कन्भर्ट हुन्छ। तिमीले चाहिँ के कम यहाँ चाहिँ के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ माथि चाहिँ के हुन्थ्यो भन्दा चाहिँ कुनै पनि क्लिम्सनमा चाहिँ के हुन्थ्यो भने जिङ्क र एमल्गम राखिन्थ्यो होइन, जिङ्क एमल्गम राखिन्थ्यो। अब चाहिँ यहाँ चाहिँ के राखिन्छ भन्दा चाहिँ हाइड्रोजन राखिन्छ भनेर बुझ्नु पऱ्यो क्या। ल यति कुरा यहाँ चाहिँ अनि कन्सन्ट्रेटेड एसिड राखिन्थ्यो, यहाँ चाहिँ NOH राखिन्छ भनेर बुझ्नु पऱ्यो। यहाँ चाहिँ अल्केनै दिन्छ है त। ल यसरी चाहिँ हामीले चाहिँ बुझ्यो। अब चाहिँ हामी चाहिँ अल्डोल कन्डेन्सेसनतिर लागौँ। अल्डोल कन्डेन्सेसन भनेको चाहिँ के हो हेरौँ, अनि चाहिँ अरू गरौँ है त। ल अल्डोल कन्डेन्सेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रियाक्सन होइन, जहाँ चाहिँ अब यो रियाक्सन चाहिँ कस्तो खालेले मात्रै, कस्तो खाले अल्डिहाइडले दिन्छ भन्दाखेरि अल्डिहाइडले दिने रियाक्सन हो क्या यो। सो कस्तो खाले अल्डिहाइडले दिन्छ भन्दा चाहिँ अल्फा हाइड्रोजन भएको अल्डिहाइडले दिन्छ। अब यो अल्फा हाइड्रोजन भनेको कुन चिज हो भन्ने कुरा होला नि त। सो अल्फा हाइड्रोजन भनेको अल्फा हाइड्रोजन भएको अल्डिहाइडले चाहिँ के दिन्छ, हाम्रो चाहिँ अल्डोल कन्डेन्सेसन दिन्छ है त। मैले भनिरहेको छु अल्फा हाइड्रोजन भएको अल्डिहाइडले मात्रै दिन्छ। सो अब अल्फा हाइड्रोजन भएको अल्डिहाइड भनेको चाहिँ कस्तो खाले भन्दा चाहिँ हाइड्रोजन, अल्फा हाइड्रोजन भनेको एउटा हाइड्रोजन हो होइन, हाइड्रोजनहरू हुन् जुन चाहिँ के हुन्छ, जुन चाहिँ कनेक्टेड हुन्छ केसँग भन्दाखेरि चाहिँ अल्फा कार्बनसँग, ठिक छ। अल्फा कार्बनसँग चाहिँ कनेक्टेड भएको हाइड्रोजनलाई चाहिँ हामीले के भन्ने हो, अल्फा हाइड्रोजन भन्ने। अब कहाँको यो अल्फा कार्बन, कहाँको अल्फा हाइड्रोजन भन्ने कुरा होला नि त। जस्तै मैले चाहिँ अब कुनै पनि मैले सुरुमा चाहिँ एउटा चाहिँ फर्मल तिमीलाई इक्जाम्पलबाट सम्झाउनका लागि होइन, यसरी त बुझेनौ तिमीले, मलाई फिक्सै थाहा छ। अब इक्जाम्पलबाट बुझाउनका लागि मैले एउटा चाहिँ फर्मल्डिहाइड लिएँ, ठिक छ, अनि चाहिँ अर्को चाहिँ मैले चाहिँ एसेटल्डिहाइड लिएँ। अब हेर है त, यहाँ अल्फा कार्बन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अल्फा कार्बन भनेको त्यस्तो खाले कार्बन हो होइन, जुन चाहिँ डाइरेक्टली लिङ्क हुन्छ फङ्सनल ग्रुपसँग लिङ्क भएको कार्बनलाई चाहिँ हामीले अल्फा कार्बन भन्ने हो। अब फङ्सनल ग्रुपसँग लिङ्क भएको कार्बन कुन छ हेर त, यहाँ सी भन्ने छ नि, यो सी भनेको चाहिँ फङ्सनल ग्रुपसँग लिङ्क भएको कार्बन हुन्छ क्या, ठिक छ। योसँग नजिकको कार्बन भनेको यो छ नि त, फङ्सनल ग्रुपसँग नजिकको कार्बन भनेको यो छ। र योसँग पनि कनेक्टेड हाइड्रोजन भनेको त यी छन् होइन, एच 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 भनेको नि यिनीहरू चाहिँ अल्फा हाइड्रोजन हुन् के। तर अब चाहिँ यो हेर त, फङ्सनल ग्रुपसँग कुनै कार्बन एटमै लिङ्क छैनन्, कार्बन एटमै लिङ्क छैन भने यसले चाहिँ अल्डोल कन्डेन्सेसन दिन सक्दैन कि, किन भन्दा चाहिँ अल्फा हाइड्रोजनै छैन कि यहाँ। अल्फा हाइड्रोजन भनेको त्यस्तो चाहिँ अल्डिहाइड ए त्यस्तो चाहिँ हाइड्रोजन हो जुन चाहिँ अल्फा कार्बनसँग कनेक्टेड हुन्छ, तर यहाँ चाहिँ अल्फा कार्बनै छैन क्या, फङ्सनल ग्रुपसँगको लिङ्क कार्बनै छैन। त्यही भएर चाहिँ यस्तो खालेलाई चाहिँ हामीलाई के दिँदैन, अल्डोल कन्डेन्सेसन दिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ रियाक्सन गर्दाखेरि चाहिँ एसेटल्डिहाइड लिन्छौँ है त। सो म तिमीहरूलाई रियाक्सन देखाउँछु। अब कन्डेन्सेसनको कुरा आउँछ भने तिमीले दुईवटा मोलिक्युल लिन नै पर्छ। सो यसमा चाहिँ मैले के लिनु पऱ्यो भन्दाखेरि चाहिँ एसेटल्डिहाइड लिनु पऱ्यो नि, किनकि फर्मल्डिहाइडले त दिँदैन। अब तिमीले चाहिँ प्रोप्यानलहरूले पनि दिन त सक्छ। ल ठिक छ, मैले चाहिँ यहाँ चाहिँ के गरिदिन्छु भन्दा दुईवटा मोल अफ मैले केसँग रियाक्ट गराइदिन्छु, दुईवटा मोल अफ मैले दुईवटा मोल अफ मैले केसँग रियाक्ट गराइदिएँ यो मैले चाहिँ एसिटल्डिहाइडसँग रियाक्ट गराइदिएँ त। अब एसिटल्डिहाइडसँग मैले के राखिदिन्छु भन्दा चाहिँ डिल एनएच भनेको डाइल्युट एनएच राख्नु पऱ्यो, त्यसमा चाहिँ यो सम्झिनु पऱ्यो होइन। अब त्यो डाइल्युट एनएच राख्यो भने यहाँ चाहिँ के हुन्छ भनेर हेरौँ है त। सो मैले अब मेकानिजम बुझाउनको लागि मैले यो एचलाई चाहिँ कसरी लेख्छु भन्दाखेरि चाहिँ CH3लाई चाहिँ एउटा चाहिँ CH2 लेख्छु, अर्कोलाई चाहिँ मैले यसरी देखाइदिन्छु, किनकि अब यसलाई चाहिँ मैले कतै लैजाँदैछु क्या, ठिक छ। अब यो रियाक्सनमा मेकानिजम बुझाउनु पर्दा यो एच चाहिँ यहाँ जान्छ, यो ओसँग जान्छ, ठिक छ, र ओएच बनाउँछ, ठिक छ। के भने मैले अब यो एचलाई चाहिँ यहाँ लगाइदियो क्या, यसरी यहाँ यसको लागि चाहिँ ओसँग कन्डेन्स गरिदियो होला, त्यही भएर चाहिँ के हो अल्डोल कन्डेन्सेसन। यिनीहरू दुइटा कन्डेन्स भएर के बने छन्, एउटा अल्कोहल भनेको सिओ, अल्कोहलको पनि ग्रुप आयो, ठिक छ, सिएच लेख्न पाएँ नि त होइन, बेला त सिएच माथि चाहिँ ओएच लेख्न पाएँ, ठिक छ। एउटा अल्कोहलको पनि ग्रुप आयो। अब चाहिँ हामीले जोड्दै जाँदाखेरि यहाँ केसको पनि ग्रुप आयो, अल्डिहाइडको पनि ग्रुप आयो, त्यही भएर चाहिँ अल्डबाट अल्डिहाइड होइन, अनि चाहिँ हाम्रो चाहिँ डोलबाट चाहिँ के अरे ओलबाट चाहिँ अल्कोहल, बुझ्यौ। यहाँ यसरी के हो यसको नाम भन्दाखेरि चाहिँ अल्डोल कन्डेन्सेसन हो नि त, हो नि त। सो अल्डबाट के आउँछ, अल्डिहाइड पनि भएको, ओलबाट चाहिँ अल्कोहल पनि भएको, र कन्डेन्सेसन भनेको यिनीहरूको कन्डेन्स भएर त भने खाने हेर त यो एच गर, मतलब यहाँबाट कुनै पनि रिमुभ भएको छैन नि त प्रोडक्टहरू। ल ठिक छ है त। ल अब चाहिँ हामी आयौँ बेन्जोइन कन्डेन्सेसनतिर। सो बेन्जोइन कन्डेन्सेसन भनेको चाहिँ सिम्पल यो भनेको चाहिँ फर्म के अरे यो भनेको चाहिँ कुनै पनि यो बेन्जल्डिहाइडले दिने हो, यो तिमीले पढ्यो होला होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो बेन्जल्डिहाइड छ भनेपछि अब यहाँ बेन्जल्डिहाइडसँग रियाक्ट गराइदिनु पऱ्यो। अब बेन्जल्डिहाइडसँग चाहिँ अल्कोहलिक केसिएनसँग रियाक्ट गराइदियो भने के हुन्छ, अल्कोहलिक केसिएनसँग रियाक्ट गराइदियो भने अब हेर है त यहाँ मेकानिजम हेर। सो सिओ छैन, अब यो एच चाहिँ यहाँ जान्छ कि यो एच चाहिँ यो ओसँग जान्छ, अनि सिएचओएच बनाएर यो जोडिन्छन् कि कन्डेन्स मात्रै हुन्छन्। अब यो प्रोडक्टको नाम बेन्जोइन, मैले के भने एच चाहिँ यहाँ जान्छ, अनि सिओको सिओ अनि सिएचको सिएचै भयो, अनि ओएच चाहिँ माथि गएर बस्यो, त्यही भएर चाहिँ बेन्जोइन हो र कन्डेन्सेसन चाहिँ त्यही भएर यसलाई भनिएको। ल ठिक छ। अब आयो हाम्रो चाहिँ पर्किन रियाक्सन भनेर छ। सो पर्किन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पर्किन कन्डेन्सेसन हो यसको नाम पनि, ठिक छ, पर्किन कन्डेन्सेसन हो यसको नाम पनि। सो पर्किन कन्डेन्सेसनमा यो तिमीले सम्झिनु नै पर्यो होइन। पर्किन कन्डेन्सेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि तिम्रो बेन्जल्डिहाइडले कि बेन्जल्डिहाइडले होइन, बेन्जल्डिहाइड भनेको सिएचओ भएको र एसिटिक एनहाइड्राइड भनेको एसिटिक एनहाइड्राइडसँग रियाक्ट गरेर भने एसिटिक एनहाइड्राइड भनेको CH3 CO OCOCH3, ठिक छ। योसँग रियाक्ट गर्यो भने चाहिँ यो भनेको एसिटिक एनहाइड्राइड हो कि, ठिक छ। यो P2O5 मा इथानोइक एसिडलाई राख्दाखेरि चाहिँ आउँछ र यसको प्रेजेन्समा सोडियम एसेटेट पनि यसको प्रेजेन्समा छ भने यसले चाहिँ एउटा मोस्टली इम्पोर्टेन्ट प्रोडक्ट बनाउँछ। कस्तो खाले प्रोडक्ट भन्दाखेरि चाहिँ अल्फा बिटा अनस्याचुरेटेड एसिड बनाउँछ, ठिक छ। अल्फा बिटा अनस्याचुरेटेड एसिड बनाउँछ। यो भनेको चाहिँ CH CH COOH हो, ठिक छ, ठिक छ। यो भनेको अल्फा कार्बन भएको यो ग्रुप हो नि त, त्यसपछि भनेको चाहिँ बिटा कार्बन भएको, त्यही भएर चाहिँ अल्फा बिटा अनस्याचुरेटेड एसिड के अनस्याचुरेटेड यसको नेमिङ तिमीले बुझ, यो भनेको अल्फा होइन, यो भनेको बिटा, अल्फा बिटा अनस्याचुरेटेड भनेको चाहिँ यो डबल बोन्ड भनेको अनस्याचुरेटेडवाला हो कि नै, त्यही भएर अल्फा बिटा अनस्याचुरेटेड, अनि सिओएच आएपछि एसिड भयो, त्यही भएर यसको नाम चाहिँ सिन्नामिक एसिड पनि हो है त। ल अब चाहिँ हामी क्यानिजारोज रियाक्सन्समा, सो क्यानिजारोज रियाक्सनमा चाहिँ हामीले चाहिँ के यो कस्तो खाले दिन्छ भन्दाखेरि चाहिँ अल्फा हाइड्रोजन नभएकोले दिन्छ है त, नभएकोले। माथि अल्डोल कन्डेन्सेसन केले दिन्थ्यो भन्दाखेरि चाहिँ अल्फा हाइड्रोजन भएकोले दिन्थ्यो भने अल्फा हाइड्रोजन नभएकोले के दिन्छ, क्यानिजारोज रियाक्सन दिन्छ। अब यसमा चाहिँ हामीले चाहिँ कुनै पनि अल्डिहाइडै हाल्ने कुरा हो, ठिक छ। सो अब अल्फा हाइड्रोजन नभएको हामीले पढाएको कुनै पनि मिथानोइक एसिड हुन्थ्यो, ठिक छ, मिथानोइक एसिड कि मिथानल हुन्थ्यो होइन। सो अल्फा हाइड्रोजन नभएको हामीलाई चाहिँ थाहा छ के हो त्यो भनेको कुनै पनि मिथानल हो, हो कि नै, मिथानल हो। अब मिथानलको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के लिन्छ भन्दा चाहिँ दुईवटा मोल लिन्छ, ठिक छ। मिथानलको चाहिँ हामीले चाहिँ दुईवटा मोल लिन्छ। अब हेर, अनि यो एनएओएचमा हालिन्छ कि यो भनेको चाहिँ कन्सन्ट्रेटेड हुन्छ कि। अब हामीले यहाँ दुईवटा मोल किन लिएको थाहा छ? अब यो कन्सन्ट्रेटेड एनएओएचले एकचोटि चाहिँ यसले चाहिँ रिड्युस गर्छ अल्डिहाइडलाई, एकचोटि चाहिँ रिड्युस गर्छ, एउटा मोललाई चाहिँ रिड्युस गर्छ, अर्को मोललाई चाहिँ अक्सिडाइज गर्छ कि, बुझ्यो, अर्को मोललाई चाहिँ अक्सिडाइज गर्छ। अब हेरौँ है त, कुन अब दुईवटा तिमीले चाहिँ के लिन्छौ, अल्डिहाइड लिन्छौ, 2 मोल अफ मिथानल लियो होइन। अब एउटालाई चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटालाई चाहिँ रिड्युस गर्छ। अब अल्डिहाइडले रिड्युस गर्दाखेरि के भन्छ, अल्कोहल बन्छ नि त, त्यही कार्बनको अल्कोहल, त्यही भएर अल्कोहल बनेछ।
र अब अर्को मोल चाहिँ केमा, यसले चाहिँ अर्को मोललाई चाहिँ अक्सिडाइज गर्छ। अब कुनै पनि हामीले चाहिँ अल्डिहाइडलाई अक्सिडाइज गर्यो भने त्यसको कार्बोक्सिलिक एसिड बन्छ, ठिक छ। अब कार्बोक्सिलिक एसिड त बन्छ, यहाँ HCOH बन्छ होइन, त्यो HCOH बन्छ। अनि त्यसले फेरि NaOH सँग रियाक्ट गर्छ कि, NaOH सँग रियाक्ट गर्छ। अनि NaOH सँग रियाक्ट गरिसकेपछि यो चाहिँ एच र यो OH चाहिँ पानी बनेर भाग्छन्, अनि चाहिँ भएको HCONA चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सोडियम फर्मेटको रूपमा आउँछ कि, ठिक छ। अब यहाँ पनि त्यही हो, एउटा यो हामीले 2 मोल अफ लिन्छ होइन, यसमा पनि बेन्जल्डिहाइडमा पनि, किनकि बेन्जल्डिहाइडमा पनि लिन मिल्यो, अनि त्यो यसमा चाहिँ बेन्जल्डिहाइडमा पनि लिन मिल्यो कि, किनकि भन्दाखेरि चाहिँ यसको चाहिँ अल्फा हाइड्रोजन हुँदैन। सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ NaOHले चाहिँ के गर्छ, कन्सन्ट्रेटेड NaOHले चाहिँ तिम्रो कन्सन्ट्रेटेड NaOHले चाहिँ एउटालाई चाहिँ अक्सिडाइज गर्छ, एउटालाई चाहिँ ऊ गर्छ है त, एउटालाई चाहिँ रिड्युस गर्छ। यसमा पनि त्यही सेम प्रोसेस हुने हो। ल अब हामी चाहिँ फ्रेडल क्राफ्ट अल्काइलेसन, यो सिम्पली पढिराखेको टपिक हो तिमीहरूले पनि। फ्रेडल क्राफ्ट अल्काइलेसनमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले चाहिँ अल्काइल ग्रुप एड गर्ने हो। जस्तै CH3Cl चाहिँ ट्रिट गरिन्छ कुनै पनि बेन्जिनमा भने, बेन्जिनमा हामीले क्लोरोमिथेन ट्रिट गरिदियौँ भने AlCl3 को प्रेजेन्समा पनि सम्झ्यौ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ Cl र यहाँको H छ नि, यो यहाँ H हुन्छ एउटा, त्यो चाहिँ भाग्छन् के, ठिक छ। यहाँको H चाहिँ भाग्छन्, भागिसकेपछि यो CH3 गएर त्यहाँ बस्छ र यो हाम्रो चाहिँ टौलिन मिथाइल बेन्जिन चाहिँ यहाँ चाहिँ आउँछ है त। ल अब फ्रेडल क्राफ्ट एसाइलेसन भन्ने हेरौँ है त। सो एसाइलेसनमा चाहिँ मैले अघि भनेको थिएँ नि, एउटा एसिड क्लोराइड चाहिँ हामीले चाहिँ ट्रिट गर्छौँ है त, इथानल क्लोराइड अथवा एसिड क्लोराइड चाहिँ हामीले चाहिँ ट्रिट गऱ्यौँ भने बेन्जिनमा होइन। सो एच त्यो अघिकै चाहिँ एच र सिएल यहाँको भाग्छन्, एच र सिएल यहाँ भागिसकेपछि के हुन्छ, CO CH3 जान्छ, CO यो भनेको एसेटोफेनोन हो कि, ठिक छ, एसेटोफेनोन हो। ल एसेटोफेनोन है त्यो भनेको। ल यति कुरा भयो। अब चाहिँ जाऊँ हामी टोलेन्स टेस्ट भन्नेमा जाऊँ। सो यो टोलेन टेस्ट चाहिँ को कोले दिन्छन्, कुन कुन के केले कुन कुन कम्पाउन्डले दिन्छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ एलिफेटिक एन्ड एरोमेटिक अल्डिहाइडले मात्रै दिन्छ, बुझ्यो। एलिफेटिक एन्ड एरोमेटिक अल्डिहाइडले मात्रै के दिन्छ हाम्रो चाहिँ टोलेन टेस्ट दिन्छ है त। सो यति कुरा बुझ्नु पऱ्यो। भन्नुको मतलब यसले चाहिँ कार्बोनाइल कम्पाउन्डहरूमा यसले चाहिँ केटोनलाई चाहिँ दिँदैन कि, ठिक छ। केटोनमा पनि टोलेन टेस्ट तिम्रो चाहिँ हुँदैन, ठिक छ। अब हेर टोलेन टेस्ट भनेको चाहिँ आखिरमा हो चाहिँ के होइन, टोलेन्स रिएजेन्ट भनेको चाहिँ होला के भन्दाखेरि चाहिँ एमोनिकल सिल्भर नाइट्रेट सोल्युसन भनेको नै तिम्रो के हो, टोलेनको चाहिँ रिएजेन्ट हो। अब यसलाई चाहिँ सिम्पल यो हेर त AgNH3 को होल ट्वाइस र OH भनेको कुनै पनि हाम्रो चाहिँ diamine silver hydroxide, diamine silver hydroxide भनेको के हो हाम्रो टोलेन्स रिएजेन्ट हो है त। यो तिमीलाई सम्झिनु नै पर्यो। अब यति बेला के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि मैले चाहिँ इथानल लिएँ है त, किन भन्दा चाहिँ यसले चाहिँ एरोमेटिक र एलिफेटिक अल्डिहाइडलाई दिन्छ, like formaldehyde, acetaldehyde and aromatic aldehyde, benzaldehyde, यिनीहरूलाई चाहिँ के दिन्छ, पोजिटिभ टोलेन टेस्ट दिन्छ, केटोनलाई चाहिँ दिँदैन क्या, ठिक छ। भन्नु मतलब मैले चाहिँ कुनै पनि एसेटल्डिहाइड मैले अलिअलि लिएँ है, इक्जाम्पल नेम रिएक्सनमा लेख्दाखेरि हामीलाई इक्जाम्पल चाहिन्छ। सो CH3CHO भनेको के हो, यो एउटा चाहिँ इथानल हो अथवा एसेटल्डिहाइड हो, इथानल। ल अब यो इथानलमा चाहिँ केसँग रियाक्ट गराइदिनु भन्दा चाहिँ यही टोलेन्स टेस्टसँग टोलेन्स रिएजेन्टसँग रियाक्ट गराइदियौँ भने AgNH3 को होल ट्वाइस डायमन्ड सिल्भर हाइड्रोक्साइडसँग हामीले चाहिँ रियाक्ट गरायौँ भने चाहिँ यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यति बेला हुने कुरा हेर है त। सो यति बेला चाहिँ के हुन्छ भन्दाखेरि अब के गर्छ भन्दाखेरि चाहिँ यो एजी यो टोलेन्स रिएजेन्ट छ नि, यो टोलेन्स रिएजेन्टले के गरिदिन्छ भन्दाखेरि चाहिँ सुरुमा यो अल्डिहाइडलाई पनि के गरिदिन्छ भन्दाखेरि चाहिँ अक्सिडाइज गरिदिन्छ कि। यो भनेको एउटा चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा चाहिँ यहाँ खडा उत्रिन्छ कि। भन्नुको मतलब यसले चाहिँ CH3COOH बनाउँछ, ठिक छ। अब यो CH3COOH यो एच यसलाई चाहिँ मन पार्दैन कि, यो टोलेन्सले चाहिँ एचलाई मन पार्दैन, अनि चाहिँ यहाँ चाहिँ योसँग के छ NH3 छ, त्यही भएर चाहिँ यहाँ चाहिँ NH4 गएर बस्छ कि, यहाँ NH4 गएर बस्दिन्छ, NH3 यो रियाक्ट गरेर यहाँ चाहिँ NH4 गएर बस्दिन्छ, ठिक छ। भनेपछि हाम्रो चाहिँ CH3COONH4 आयो है त। ल एउटा प्रोडक्ट चाहिँ के आयो CH3COONH4। अब मैले के भने भन्दा चाहिँ कुनै पनि टोलेन टेस्ट चाहिँ केले दिन्छ भने इथानलले दिन्छ। अब यसले दियो कि नै भनेर थाहा पाउनको लागि चाहिँ यहाँ के भन्छ भन्दाखेरि चाहिँ तिमीले एउटा कुनै पनि ट्युब छ होइन, ट्युबभित्र चाहिँ तिम्रो चाहिँ के छ, तिमीले इथानल हाल्यौ होइन, यहाँ इथानल छ होइन, यहाँ एउटा इथानल छ, सो एउटा इथानल छ, अनि चाहिँ तिमीले चाहिँ यहाँ चाहिँ टोलेन्स रिएजेन्ट हालिदियौ भने के हुन्छ भन्दाखेरि चाहिँ टोलेन्स रिएजेन्ट हालिदियौ भने चाहिँ यसको चाहिँ यस्तो यस्तो यहाँ छ नि यो साइडको वालहरूमा एउटा सिल्भर मिरर जस्तै के तिमीले त्यो सिल्भरहरू के अरे मिररहरू हेऱ्यौ भने त्यो पछाडिपट्टि के यस्तो त्यो सिल्भरको जस्तो कोट गरेको जस्तो देखिन्छ नि, यहाँ पनि त्यो ट्युबमा त्यस्तै त्यस्तै देखिन्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ के गरिन्छ, यो सिल्भरको देखिन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ एजी हुने भयो कि। यो भनेको एउटा चाहिँ सिल्भर मिरर टेस्ट भनेको त्यही भएर हो कि, किन भन्दा चाहिँ यहाँ चाहिँ एउटा सिल्भर आयो अनि त्यहाँ चाहिँ के देख सिल्भर मिरर छ, त्यही भएर चाहिँ यहाँ चाहिँ सिल्भर मिरर टेस्ट हो है त। सो त्यही भएर चाहिँ यहाँ चाहिँ मिररको सिल्भर जस्तो देखिन्छ, त्यही भएर चाहिँ यहाँ चाहिँ सिल्भर मिरर हुन्छ। र यसको चाहिँ बाई प्रोडक्ट भनेको एउटा NH3 आउँछ अनि चाहिँ अर्को चाहिँ पानी पनि आउँछ। ल यति कुरा भयो त यो टोलेन टेस्टमा, यो चाहिँ तिमीले चाहिँ मोस्टली बुझ्नु पऱ्यो। ल हामी चाहिँ अब फेलिङ सोल्युसनमा जाऊँ। सो फेलिङ टेस्टमा जाऊँ, सरी। ल यो टेस्ट भनेको चाहिँ कसले दिन्छ भन्दाखेरि चाहिँ एलिफ्याटिक अल्डिहाइडले मात्रै दिन्छ। भन्नुको मतलब कुनै पनि एरोमेटिक अल्डिहाइडले चाहिँ तिमीले चाहिँ यो टेस्ट दिँदैन है त। फेलिङ सोल्युसनको कुरा बुझौँ पहिला। सो फेलिङ सोल्युसन पनि हाम्रो दुईवटा हुन्छन् कि, एउटा चाहिँ हुन्छ फेलिङ सोल्युसन ए र फेलिङ सोल्युसन बी भन्ने हुन्छ क्या। त्यो एउटा भनेको चाहिँ रोचेल साल्ट भनेको मतलब alkaline solution of Rochelle salt हुन्छ, यो चाहिँ रोचेल साल्ट हो, ठिक छ, रोचेल साल्ट हो। रोचेल साल्ट भनेको चाहिँ त्यसको चाहिँ कुनै पनि अल्कलाइन मिडियममा राखिएछ भने चाहिँ यो चाहिँ के हो, फेलिङ सोल्युसन बी हो। र यो भनेको चाहिँ कपर सल्फेट हो जुन चाहिँ फेलिङ सोल्युसन ए हो। यिनीहरू दुइटा रियाक्ट भएर चाहिँ हामीलाई के मिल्छ भन्दा चाहिँ यो भनेको चाहिँ डिप ब्लू कलर कम्प्लेक्स हो, यो कम्पाउन्ड भनेको, यो भनेको चाहिँ के हो, फेलिङ सोल्युसन हो है त। हाम्रो फेलिङ सोल्युसन भनेको यो हो। र अब फेलिङ सोल्युसनलाई चाहिँ हामी चाहिँ मैले भनिहालेँ एलिफेटिक अल्डिहाइडले मात्रै दिन्छ। सो यो रियाक्सन गराउनलाई मैले चाहिँ कुनै पनि CH3 CHO लिन पाएँ, इथानल लिन पाएँ, ठिक छ। इथानललाई मैले धेरै थाहा ल्याइसकेँ, ठिक छ। अब यो CH3 CHOलाई चाहिँ केसँग रियाक्ट गराउने भन्दाखेरि चाहिँ यत्रो कम्पाउन्डले तिमीले कम्पाउन्डले देखाइराख्नु जरुरी छैन कि, यो कम्पाउन्ड मात्रै देखाइदिँदा हुन्छ। तिमीले यो फर्म फेलिङ सोल्युसन भनेर Cu++ र OH Cu++ plus OH भनेर सिधै फर्म फेलिङ सोल्युसन देखाइदिए हुन्छ। र यो भनेको चाहिँ कुन आयोन हो भन्दाखेरि चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ क्युप्रिक आयोन हो क्या, ठिक छ। क्युप्रिक आयोन हो, यो भनेको क्युप्रिक आयोन हो। अब यहाँ चाहिँ रियाक्ट भयो भने यो भनेको क्युप्रिक आयोन हो क्या, ठिक छ। यो रियाक्ट भयो भने त यो पहिला यो फेलिङ सोल्युसनले पनि यसलाई अक्सिडाइज गर्छ, त्यही भएर चाहिँ यो चाहिँ के हुन्छ CH3COOH पनि हुन्छ, किनकि अक्सिडाइज गर्छ, मैले अघि नै भनेको थिएँ होइन। अब यहाँ अक्सिडाइज गरेर पनि अब यहाँ चाहिँ यो चाहिँ क्युप्रिक आयोन हो के अरे, अब यसलाई चाहिँ क्युप्रस आयोनमा यसले चाहिँ लैजान्छ क्या, ठिक छ। क्युप्रस आयोनमा लैजान्छ। र यो क्युप्रस आयोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ रेड पिपिटीको हुन्छ अथवा ब्रिक रेड भन जे भने पनि एउटै, यो चाहिँ एकदम रेड पिपिटीको हुन्छ कि, यो चाहिँ के हुन्छ रेड पिपिटीको हुन्छ, ब्रिक रेड पिपिटीको हुन्छ। र यही हो कि हामीले फेलिङ सोल्युसन थाहा पाउने भनेको यही हो। यो रेड पिपिटी आयो भने त्यति बेला यो फेलिङ सोल्युसन हो भनेर हामीले चाहिँ थाहा पाउन सकिन्छ। र अल्डिहाइड हामीले चाहिँ हाल्यो भने कुनै पनि एलिफेटिक अल्डिहाइड हाल्यो भने यसले चाहिँ त्यो टेस्ट दिन्छ है त। सो यति कुरा चाहिँ तिमीले बुझ्नु पऱ्यो, ठिक छ। यो भनेको चाहिँ फेलिङ सोल्युसनबाट आएको, यो फेलिङ सोल्युसन तिमीले सम्झिनु पऱ्यो कम्पाउन्ड। अनि चाहिँ योबाट आएको यो चाहिँ कुनै पनि क्युप्रिक आयोन हो है त, यो कुरो चाहिँ क्युप्रिक आयोन हो, ठिक छ। एन्ड यसले चाहिँ केमा लैजान्छ, क्युप्रस आयोनमा लैजान्छ भनेर बुझ्नु पर्यो। ल अब चाहिँ हामी चाहिँ अर्को इम्पोर्टेन्ट प्रोपर्टी भन्दा नि टेस्टमा जाऊँ। त्यसको 2,4-DNP test भनेको चाहिँ 2,4-DNP test चाहिँ हाम्रो चाहिँ कुनै पनि कार्बोनाइल कम्पाउन्डहरू थाहा पाउनको लागि युज गरिन्छ, ठिक छ। कार्बोनाइल कम्पाउन्डहरू थाहा पाउनको लागि, कार्बोनाइल भनेको मतलब तिम्रो चाहिँ केटोन र अल्डिहाइड दुइटै पऱ्यो है त, ठिक छ। केटोन र अल्डिहाइड दुइटै पऱ्यो। अब चाहिँ तिमीले के कुरा बुझ्नु पऱ्यो भन्दा चाहिँ टिओएलएन टोलेनले चाहिँ के के दिन्थ्यो भन्दा चाहिँ टोलेन टेस्टले चाहिँ तिमीले चाहिँ एलिफेटिक र एरोमेटिक बोथको लागि दिन्थ्यो यसले होइन रियाक्सन। अर्को चाहिँ फेलिङको कुरा आयो भने फेलिङले चाहिँ तिम्रो चाहिँ ओन्ली एलिफेटिक अल्डिहाइडलाई दिन्थ्यो हो कि नै, अल्डिहाइडलाई दिन्थ्यो। यो भनेको एरोमेटिक अल्डिहाइड है त, अल्डिहाइडले केटोनलाई दिने थिएन यसले। अब अर्को आयो 2,4-DNP test, 2,4-DNP test. अब यो चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ कार्बोनाइल कम्पाउन्ड। अब बोथ यसमा चाहिँ केले दिन्छ, बोथ अल्डिहाइड र केटोनले दिन्छ भनेर हामीले बुझ्नु पर्यो। भनिसकेपछि अब तिमीलाई कहिलेकाहीँ तिमीले चाहिँ अल्डिहाइड र केटोन कसरी छुट्याउँछौ भनेर आइदिएला, मैले अल्डिहाइड र केटोन छुट्याउनलाई मैले टोलेन र फेलिङ सोल्युसन युज गर्न सक्छु, ठिक छ। अनि अर्को कुरा आइदिएला, किनकि टोलेनसँग चाहिँ यसले फेलिङ दिँदैन, फेलिङले चाहिँ त्यो पिपिटीहरू दिँदैन होइन। कुनै पनि टोलेन टेस्ट गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तिम्रो सिल्भर मिरर आउँदैन कि केटोनसँग रियाक्ट गर्दाखेरि, ओन्ली अल्डिहाइडले दिने हो नि त। अनि चाहिँ तिमीले चाहिँ कुनै पनि कार्बोनाइल कम्पाउन्ड कसरी छुट्याउन सक्छौ भने चाहिँ 2,4-DNP लगाइदिउँ ल।
अनि अर्को चाहिँ सोध्दैला कुनै पनि एलिफेटिक र एरोमेटिक अल्डिहाइड चाहिँ तिमीले कसरी छुट्याउन सक्छौ त नि भन्दाखेरि चाहिँ मैले फेलिङ सोल्युसन लगाइदिन्छु नि, किनभने फेलिङ सोल्युसन एरोमेटिकले त दिँदैन, हो कि नै? हो कि नै? नदिइसकेपछि त्यति बेला चाहिँ यो युज हुनुभयो है त। ल अब चाहिँ हामी चाहिँ यो 2,4-DNP test चाहिँ थोरै हेरौँ। सो 2,4-DNP test देखाउनको लागि चाहिँ मैले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यो DNP 2,4-DNP को एउटा कम्पाउन्ड बनाउनै पर्ने हुन्छ होइन। सो 2,4-DNP भनेको 2,4-डाइनाइट्रोफेनाइल भने अब सुरुमा चाहिँ बुझौँ हामीले 2,4-डाइनाइट्रोफेनाइल हाइड्रोजन भनेको 2,4-DNP भन्ने थियो नि त होइन। 2,4-DNP भनेको चाहिँ 2,4-डाइनाइट्रोफेनाइल हाइड्राजिन हो है त, 2,4-डाइनाइट्रोफेनाइल हाइड्राजिन हो। सो यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हेर त, कुनै पनि हाइड्रोजन ग्रुप यहाँ आइदियो, यो हाइड्रोजन ग्रुप भयो, ठिक छ। अब के गरेर भन्दाखेरि चाहिँ यो वान हो, यो वान हो भने यो टू हुने भयो, यो चाहिँ एउटा थ्री हुने भयो, यो भनेको फोर हुने भयो, ठिक छ। अनि चाहिँ टूमा चाहिँ नाइट्रो छ, फोरमा चाहिँ नाइट्रो छ भनेपछि 2,4 डाइनाइट्रो होइन, डाइनाइट्रो आयो। अब फेनाइल ग्रुप छ, अनि चाहिँ हाइड्रोजनको हाइड्रोजन, यो हाइड्रोजन ग्रुप त यहाँ छ, त्यही भएर यो रिएजेन्ट भनेको चाहिँ तिम्रो चाहिँ के हो, 2,4 डाइनाइट्रोफेनाइल हाइड्राजिन हो, ठिक छ। अब सुरुमा चाहिँ अब हामीले चाहिँ यहाँ त हेर त अल्डिहाइड र केटोन दुइटैलाई रियाक्ट गराउन सकिन्छ। अहिले चाहिँ मैले चाहिँ केसँग रियाक्ट गराइदिन्छु भन्दा चाहिँ CH3CHOसँग नै रियाक्ट गराइदिउँ न, CH3CHOसँग नै रियाक्ट गराइदिउँ। केसँग भन्दाखेरि चाहिँ NH2 hydrogen, सुरुमा हाइड्रोजन बनाउन सिक, हाइड्रोजन बनाइसकेपछि एउटा फेनाइल ग्रुप बनाइदिउँ, ठिक छ। यसरी होइन, यसरी अनि यसरी, सरी यसरी, जस्तो बेन्जिन भए पनि अहिलेलाई थोरै एडजस्ट गर है त। अब यो भनेको वान पोजिसन भने टूमा चाहिँ नाइट्रो बनाइदेऊ, NO2 बनाइदेऊ, ठिक छ। फोरमा चाहिँ नाइट्रो बनाइदेऊ, सरी 1 4 ल नाइट्रोजन बनाइदेऊ, ठिक छ। यस्तै यस्तै त भयो नि होइन। 2,4 डाइनाइट्रोफेनाइल हाइड्रोजन हामीले बनाइदियौँ है त यहाँ, ठिक छ। यो भनेको 2,4-DNP हो, 2,4-DNP भनेको यो हो, ठिक छ। अब 2,4-DNPसँग रियाक्ट गरेर चाहिँ यहाँ के बन्छ भन्दाखेरि चाहिँ, हेर है त, यहाँको H2 र N, यहाँको H2 जुन यो देखा नि, यो हेर त, यो H2 र यो N, ए यो O, H2 र O भागेर पानी बनाउँछ। के बनाउँछ? H2 र O भागेर पानी बनाउँछ र अरू कम्पाउन्डहरू चाहिँ तिमीले चाहिँ सिम्पल जोड्ने मात्रै काम हो, ठिक छ। H2 र O गएर चाहिँ पानी बनायो भने चाहिँ अब तिमीले चाहिँ के लेख्न पायौ भन्दाखेरि चाहिँ यसलाई चाहिँ वेट है त, ल हेर, त्यो CH3 जोडिसकेपछि CH3, ठिक छ, अनि C रह्यो एउटा होइन, C अनि चाहिँ H यसरी देखाइदियो यसलाई होइन। रको अब O चाहिँ गायब भयो भनिसकेपछि चाहिँ यहाँ चाहिँ डबल बोन्ड दिएर N, double bond चाहिँ किन हो भन्दाखेरि चाहिँ कुनै पनि तिम्रो यो नाइट्रोजन ग्रुप हुन्छ नि, नाइट्रोजनको चाहिँ तिनवटा बोन्ड हुन्छ नै जहिले पनि। अब जस्तै यहाँ हेर न, तिनवटा बोन्ड चाहिँ कसरी हुन्छन् भन्दाखेरि चाहिँ नाइट्रोजनसँग यो एउटा बोन्डेड छ, H2 भने दुईवटा बोन्डेड छन्, जहिले पनि तिनवटा बोन्डेड हुन्छ नाइट्रोजनसँग भनेर बुझ्दा हुन्छ, ठिक छ। सो यहाँ पनि एउटा दुईवटा तिनवटा नाइट्रोजनसँग बोन्ड छन्, त्यही भएर चाहिँ यो तिनवटा लिएको है त। ल र NH N अनि NH है त, किनकि यहाँको एउटा पनि के भागेछ, एउटा H चाहिँ यहाँ योसँग भागेछ हो कि नै, ए सरी H2 चाहिँ त्योसँग भागेछ। अब त्यो भागिसकेपछि अब अरू तिमीले जोड्ने काम त हो, जोड्दाखेरि चाहिँ सिम्पल, ल सिम्पल के भनौँ, यहाँ चाहिँ NO2 बन्यो, यहाँ पनि NO2 नै बन्यो है त। सो यसको नाम के हो भन त गाइज, यसको नाम चाहिँ हुन्छ acetaldehyde, simple acetaldehyde, acetaldehyde simple तिमीले के भन्यो, 2,4 acetaldehyde 2,4 dinitrophenyl phenyl hydrogen भन्ने है त। ल ल एसेटल्डिहाइड भनेको यो ग्रुप होइन, अनि त्यो त त्यो 2,4-DNP नै भयो है त। यति कुरा चाहिँ तिमीले चाहिँ भन्न सक्यौ। अब आयो डायजाइटेसन। अब यो डायजाइटेसन भनेको चाहिँ के हो भन्दाखेरि एकदम भिभिआई, र यो चाहिँ हामीले चाहिँ BDC बनाउनको लागि, बेन्जिन डाइएजोनियम क्लोराइड बनाउनको लागि एकदमै भिभिआई रियाक्सन हो। ल अब यसलाई चाहिँ हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ कुनै पनि एनिलिनसँग रियाक्ट गराइदिने, ठिक छ। एनिलिनसँग रियाक्ट गराइदियो भने होनोसँग है त, होनोसँग भनेको NaNO2 र HCl को यहाँ प्रेजेन्समा चाहिँ गराइदिने हो, यो नलेखे पनि हुन्छ, त्यसो भए HNO2 नलेखे पनि हुन्छ कि यो देखाइदिइसकेपछि अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ BDC बन्छ सिम्पल, ठिक छ।
बिडिसी बन्छ। र तिमीले एउटा यो टेम्परेचर चाहिँ मेन्टेन हान्नुपर्छ, किनभने चाहिँ यसमा टेम्परेचर तिमीले मेन्टेन हानेनौ, मानिलिऊ यसको ठाउँमा चाहिँ तिमीले चाहिँ टेम्परेचर बढाइदियो, टेम्परेचर बढायो भने चाहिँ यहाँ के हुन्छ भन्दा चाहिँ टेम्परेचर 5 डिग्री सेल्सियसभन्दा बढायो भने चाहिँ यहाँ सिधै फेनोल बनिदिन्छ कि। किन फेनोल बन्छ थाहा छ? तिमीले चाहिँ कुनै पनि Na2 के अरे कुनै पनि बेन्जिन डाइएजोनियम क्लोराइडलाई कुनै पनि वार्म वाटरसँग चाहिँ रियाक्ट गरायो भने, हट वाटर अथवा वाटरसँग रियाक्ट गरायो भने यसले चाहिँ अल्कोहल बनाइसक्थ्यो नि त। भन्नुको मतलब अब यहाँ चाहिँ तिमीले चाहिँ अझ धेरै डिग्री सेल्सियसहरू मेन्टेन गरायो भने यो बेन्जिन डाइजोनियम क्लोराइड बनिसकेर पनि अल्कोहल चाहिँ फेनोल चाहिँ यहाँ बन्न भ्याइसक्छ क्या। त्यही भएर चाहिँ यो चाहिँ 0 to 5 degree Celsius चाहिँ तिमीले मेन्टेन गर्नुपर्छ। र यो हुनुसँग ट्रिट गरिदिइसकेपछि सिम्पल बेन्जिन डाइएजोनियम क्लोराइड बन्छ, जुन चाहिँ यहाँ चाहिँ N2Cl यसरी हामीले धेरै जसो युज गरेर नि बेन्जिन डाइजोनियम क्लोराइडको धेरै हामीले गुणगान सुन्यो, आखिर यहाँ उसलाई नै कसले प्रिपेयर गरेर रहेछ भनेर हामीलाई थाहा पाएन नि, उसकै माताको रहेछ एनिलिन रहेछ है त। ल यसरी चाहिँ हामीले चाहिँ बुझ्न सक्यो। र क्लाइसेन्स कन्डेन्सेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा इस्टरको लागि रियाक्सन हो होइन। क्लाइसेन्स कन्डेन्सेसन भनेको अब यहाँ रहन्छ। अब इस्टर पनि कस्तो इस्टर भन्दाखेरि चाहिँ अल्फा हाइड्रोजन भएको इस्टर, ठिक छ। अल्फा हाइड्रोजन भएको इस्टर मैले भनिहालेँ, अल्फा हाइड्रोजन भएको इस्टर, अघि अल्फा हाइड्रोजन भनेको के हो भनिहालेँ होइन। सो अब हामीले कुनै पनि त्यसलाई चाहिँ हामीले चाहिँ इथाइल इथानोइड भनेर हामीले चाहिँ दुईवटा मोल अफ इथाइल इथानोइड लिन्छौँ है त। त्यसमा चाहिँ के हुन्छ भन्दा CH3 COO CH2 CH3, यो भनेको एउटा इथाइल इथानोइड हो, ठिक छ। इथाइल इथानोएट, ल यो भनेको इथाइल इथानोइड हो। र मैले चाहिँ यसैको चाहिँ के गर्छु भन्दा चाहिँ अर्को ग्रुप पनि लिन्छु है त, मतलब यसको चाहिँ अर्को मोल पनि लिन्छु, ठिक छ। सो यसको अर्को मोल लिँदाखेरि ल ल अब यसको चाहिँ यसलाई चाहिँ केसँग हालिदिनुपर्छ भन्दा चाहिँ दुईवटा मोल लिएँ होइन मैले। अब यसलाई चाहिँ हाल्नुपर्ने भनेको चाहिँ सोडियम अल्कोअक्साइड भनेको CH3 COONA भनेको सोडियम इथोक्साइडसँग हालेँ है त। मैले केसँग हालेँ, सोडियम इथोक्साइडसँग हालिदिएँ भने यति बेला के हुन्छ भन्दाखेरि रियाक्सन हेर है त, के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मैले यसलाई चाहिँ के पनि लेख्न पाउँछु भन्दाखेरि CH2 लेखेर CH2 लेखेर मैले यसरी एचसँग चाहिँ बोन्डिङ पनि बनाएछु, यो CH3 जो हो होइन। यति बेला के हुन्छ भन्दाखेरि चाहिँ यो एचसँग को भागिदिन्छ थाहा छ? अब अनएक्सपेक्टेडली को भागिदिन्छ भन्दाखेरि चाहिँ यो चिज भागिदिन्छ। ल CH3 CH2 OH बनाएर यिनीहरू दुइटा भागिदिन्छन्। अब भागिसकेको प्रोडक्टलाई छोडेर अरू चाहिँ तिमीले जोइन गरिदेऊ मस्तले, CH3 COO CO CO होइन, अरू चाहिँ जोडिदियो। अनि अब यो यहाँको सबै भागिसक्यो। अब CH2 हेर, CH2 होइन, अनि चाहिँ CH2 CO O CH2 CH3, ठिक छ। यो भनेको तिम्रो के हो प्रोडक्ट म तिमीलाई भनिदिन्छु, सम्झिने ट्रिक्स पनि छ। सो अब यो भागेको प्रोडक्ट पनि लेख्देऊ है, इथानोल गयो त CH3 CH2 OH। ल अब यसको प्रोडक्टको नाम के हो भन्ने कुरा होला नि त। यो प्रोडक्ट सम्झिन तिमीलाई एकदमै धेरै इजी हुन्छ, किन यो भनेको EAA product हो, EAA product हो। EA त्यही EA जुन चाहिँ तिमीले फेसबुकमा चाहिँ आफ्नो अब को कोलाई भन्छौ होइन, AA भनेर भन्लाउ होइन। सो त्यो भनेको नै हाम्रो प्रोडक्ट हो है त, फेसबुकमा भनिरहेको छु है त तिमीले EAA भनेर। सो EAA भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ EAA भनेको इथाइल एसेटो एसेटेट, ठिक छ, इथाइल एसेटो एसेटेट। अब यो इथाइल एसेटेट एसेटेट, अब हेर सिम्पल यति ग्रुप भनेको के हो, कुन ग्रुप भन्दाखेरि यो यति ग्रुप भनेको इथाइल हो, CH3 CH2 के अरे CH2 CH3 भनेको इथाइल हो। अब एसेटो भनेको यति ग्रुप हो, एसेटो भनेको यो ग्रुप हो, एसेटो भनेको यो वाला, एसेटो भनेको यति ग्रुप हो, यति एसेटो नि आयो होइन। अब एसेटेट भनेको यो वाला हो कि, ठिक छ, इथाइल एसेटो एसेटेट EAA, यो चाहिँ तिमीले सम्झिनु पऱ्यो है त मोस्टली। ल होफम्यान्स ब्रोमाइड डिग्रेडेसन मैले माथि बनाइसकेँ र होफम्यान्स हाइपोब्रोमाइड भनेर त्यही पनि आयो भने चाहिँ तिमीले यो चाहिँ गर्न सक्नु पऱ्यो है त। मैले माथि डिकार्बोनाइलेसन रियाक्सनमा मैले भनिसकेँ। अब चाहिँ एमोनोलाइसिस भन्नेतिर जाऊँ है त। सो एमोनोलाइसिसबाटै हामीलाई थाहा भइसक्यो कि एमोनिया भन्ने हामीलाई कतै न कतै युज होला भन्ने चाहिँ हामीलाई चाहिँ यहाँ थाहा भइसक्यो। सो अब यो रियाक्सनमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि हामीले चाहिँ कुनै पनि हेलो अल्केन लिन्छ। सो त्यो हेलो अल्केनलाई कुनै पनि मैले चाहिँ NH3 भनेको चाहिँ एमोनियासँग ट्रिट गराएँ भने यसले चाहिँ एउटा चाहिँ प्राइमरी एमाइन बनाउँछ कि, ठिक छ। सो प्राइमरी एमाइन बनाउँछ। सो यति भनेको चाहिँ हाम्रो चाहिँ होफम्यान्स एमोनोलाइसिस हो भनेर लेखिदिए पनि हुन्छ भनेर चाहिँ यहाँ चाहिँ देखाएको छ है त। तर म तिमीहरूलाई चाहिँ यसपछि हुने रियाक्सन्सहरू पनि भनिदिन्छु क्या, किनकि कम्प्लिट होफम्यान्स एमोनोलाइसिस भनेको यो होइन कि, तर लेख्दाखेरि चाहिँ तिमीले चाहिँ यहीँसम्म लेखे हुँदो रहेछ। प्लस अनि चाहिँ यहाँ चाहिँ नोटमा भनेर त्यो प्रोसेसहरूलाई थोरै एक्सप्लेन गरिदिएर यहाँ गरेको छ। सो त्यही भएर चाहिँ यसम्म लेखिदिने, अनि चाहिँ नोट लेख्दाखेरि डिस्क्रिप्सन लेख्दाखेरि चाहिँ haloalkane is use to excess, यदि एक्सेस एमाउन्टमा छ भने चाहिँ प्राइमरी टर्सरी सबै क्वाटर्नरी एमोनिया साल्टहरू फर्म हुन्छ भनेर भनिदिनु। तर म तिमीहरूलाई चाहिँ अहिले चाहिँ सबै भनिदिन्छु है त, कसरी के भन्छ भन्ने कुरा। तर चाहिँ तिमीले चाहिँ लेख्दाखेरि चाहिँ त्यो गर्नु पऱ्यो। ल अब सुरुमा चाहिँ के गर्नु पऱ्यो भन्दा चाहिँ मैले हेलो अल्केन लिएँ होइन, कुनै पनि अब सजिलोको लागि चाहिँ मैले कुन हेलो अल्केन लिन्छु भन्दा चाहिँ कुन हेलो अल्केन लिन्छु थाहा छ, मैले चाहिँ मिथाइल क्लोराइड लिन्छु है त। मिथाइल क्लोराइड भनेको CH3Cl लिएँ, ठिक छ। CH3Cl भनेको चाहिँ कुनै पनि क्लोरोमिथेन, क्लोरोमिथेनमा मैले NH3 हालिदिएँ भने, क्लोरोमिथेनमा NH3 हालिदिएँ भने अब यहाँबाट एउटा H जान्छ यहाँ, अनि यहाँ Clसँग रियाक्ट गर्छ र यहाँ चाहिँ NH2 भयो, भनेपछि CH3NH2 भयो है त। सो यहाँ मेन्सन गरेर छ कि नै, टेम्परेचर मेन्सन छ छैन है त। सो टेम्परेचर त्यति धेरै इम्पोर्टेन्ट दिएको छैन। यहाँ त तिम्रो चाहिँ मिथेन एमाइन चाहिँ आयो त, मिथेन एमाइन आयो जुन चाहिँ प्राइमरी एमाइन, जुन चाहिँ होफम्यान्स एमोनोलाइसिस भनेर तिमीले यति लेखिदिँदा पनि भयो। तर अब यदि चाहिँ यो CH3Cl चाहिँ एक्सेस एमाउन्टमा छ भने फेरि योसँग रियाक्ट गर्छ, हो कि नै, CH3Clसँग रियाक्ट गर्छ। अब CH3Clसँग रियाक्ट गरिसकेपछि फेरि यही यहाँको H हट्छ। यहाँको H हट्दाखेरिको सिनारियो के हुन्छ भन्दाखेरि चाहिँ जस्तै हेर है त, सो यहाँको H हट्दाखेरि चाहिँ यो मैले यसलाई चाहिँ H अनि चाहिँ आर के अरे यसरी H देखाइदिएँ है अहिले रियाक्सन मेकानिजमको लागि, र यो H र Cl चाहिँ उड्छ होइन, जसरी अघि भनेअनुसार। भनिसकेपछि त CH3NHCH3 बन्ने भयो, CH3NHCH3। यो भनेको चाहिँ तिम्रो चाहिँ सेकेन्डरी एमाइन हो, किन भन्दा चाहिँ तिम्रो चाहिँ फङ्सनल ग्रुप चाहिँ दुईवटा कार्बनसँग लिङ्क छ। अब फेरि अझ एक्सेस छ भने चाहिँ CH3सँग अझ CH3Clसँग रियाक्ट गर्ला, ठिक छ। यो CH3Clसँग अझ रियाक्ट गर्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ यो H र यो Cl भाग्ने भयो, ठिक छ। यो H र यो Cl अझ भाग्ने भयो, अझ भाग्दा भाग्दै यिनीहरू चाहिँ अब चाहिँ के कस्तो प्रोडक्ट बनायो भन्दा चाहिँ CH3 होइन N अनि चाहिँ CH3 अनि चाहिँ CH3। यो भनेको चाहिँ तिम्रो चाहिँ टर्सरी एमाइन बनाइसके यिनीहरूले, टर्सरी एमाइन बनाइसके है त यिनीहरूले, कस्तो बनाइसक्यो टर्सरी एमाइन, अझ एक्सेस छ अरे ल मानिलिउँ। अब त भगाउनलाई एचलाई भगाउनलाई त कुनै पनि यहाँ चाहिँ कुनै पनि हाइड्रोजनै छैन। अब कसलाई भगाउँछ त नि भन्दा फेरि अब हेर है त, अब अर्को CH3 आयो, ठिक छ, CH3Cl आयो। अब त भगाउने चिजै छैन, अब यिनीहरू गएर एकै ठाउँ टाँसिनु पऱ्यो, ठिक छ। टाँसिँदाखेरि चाहिँ यिनीहरू के कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ हेर है त कसरी देखाइदिने। अब यो CH3 गएर यहाँ एन माथि टाँसिन्छ भन्नुको मतलब CH3 C CH3 अझ CH3 यो पनि CH3, यो CH3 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 सबै आयो नि त। यसलाई चाहिँ मैले पोजिटिभ आयन दिन्छु, अनि चाहिँ Cl भनेको नेगेटिभ हुन्छ है त। सो यो भनेको केही नथिङ मच केही होइन, तर एउटा प्रोडक्ट भिभिआई प्रोडक्ट हो, जुनको नाम हो, के नाम हो यसको भन त मलाई, क्वाटर्नरी एमोनियम साल्ट हो है त। के हो? क्वाटर्नरी एमोनियम साल्ट हो है त। यो भनेको तिम्रो चाहिँ क्वाटर्नरी भनेको चाहिँ कुनै पनि ल यो भनेको कुनै पनि सरी यहाँ चाहिँ क्वाटर्नरी एमोनियम साल्ट हुनलाई यहाँ एन हुनुपर्छ, मैले यहाँ यो एनै चाहिँ छ नि बिचमा, मैले सी ल्याइदिएर घुसाइदिएको छु, ठिक छ, यहाँ एन हुनुपर्छ। र क्वाटर्नरी एमोनियम साल्ट भनेको यो कुनै पनि चारवटा हाम्रो चाहिँ कार्बन एटमको चाहिँ मिथाइल ग्रुपहरू झुन्डेका छन् एनसँग, त्यही भएर चाहिँ एउटा चाहिँ साल्ट भयो त। सो यति सबै रियाक्सन पनि तिमीले देखाइदिन सक्छौ, अथवा चाहिँ यस्तो यस्तो ब्रोमो इथेनले यसरी रियाक्ट गर्यो, एक्सेस छ भने इथेनेमाइन छ भने होइन, अनि त्यो एक्सेस छ भने चाहिँ primary secondary tertiary and quaternary ammonium salt बन्छ भनेर लेखिदिँदा पनि भयो है त। ल अब आज हामी चाहिँ जाऊँ कार्बाइल एमाइन रियाक्सन। सो यसको लागि एउटा निमोनिक्स छ होइन, के निमोनिक्स छ भन्दाखेरि चाहिँ हेर है त। सो कार्बाइल एमाइन रियाक्सनको लागि निमोनिक्स छ, सो रियाक्सनको लागि निमोनिक्स छ भनेपछि ल हेर है त। अब बुझौँ कार्बाइल एमाइन, अब बुझ है त, सिम्पल निमोनिक्स छ। अब यसले भन्न चाहिँ के छ, कार, मैले तिमीलाई यो नेमबाट नै तिमीलाई मेकानिजम बुझाइदिन्छु, मतलब मेकानिजम भन्दा पनि निमोनिक्स बुझाइदिन्छु, ट्रिक्स बुझाइदिन्छु। सो कारबाट चाहिँ तिमीले के सम्झ भन्दा चाहिँ कारै सम्झ, ठिक छ। बाईबाट बाई सम्झ, बाईबाट बाई नै सम्झ, एमाइन मतलब भन्नुको मतलब यो सबैको वर्डले चाहिँ अब यसरी छुट्याएर हेरौँ न, कार्बाई एमाइन भनेर यो यसलाई अहिले हटाइदियो ल, ठिक छ। त्यसपछि यो चाहिँ कार्बाई एमाइन भनेको कारबाट एमाइन आयो भनेर सम्झ, कारबाट एमाइन आयो, कारबाट एमाइन आयो, तर कहाँ आयो थाहा छैन है। ल हेर के हो, कस्तो भयो, कसरी आयो भन्दाखेरि चाहिँ अब कारमा चाहिँ छैन, यो कार हो, यो कार हो, यो कारमा चाहिँ के गरेर भने चाहिँ यो ब्याङ्क छ एउटा, यहाँ ब्याङ्क छ, यो सबै ब्याङ्क हो, ठिक छ। यहाँ चाहिँ ब्याङ्क छ होइन। अब ब्याङ्कमा चाहिँ के गर्यो भन्दा चाहिँ कारबाट चाहिँ एउटा चोर आयो, के आयो, चोर आयो है त, यो चोर आयो, ठिक छ। चोर ब्याङ्क लुट्नलाई आयो क्या, अब यसै त लुट्न त सक्दैन होइन। अब यहाँभित्र सबै भएकालाई चाहिँ के सुमायो भन्दाखेरि क्लोरोफर्म सुमाइदियो, के सुमाइदियो, क्लोरोफर्म सुमाइदियो, CHCl3 सुमाएपछि चाहिँ सबैलाई बिहोस गरिदियो, के गरिदियो, सबैलाई बिहोस गरिदियो, यहाँभरिको सबैलाई क्लोरोफर्म सुमाएर बिहोस गरिदियो। बिहोस गरिसकेपछि लुटो, अनि चाहिँ त्यो एउटा त्यहाँ चाहिँ फरार भयो। र फरार भएको भन्नु मतलब RUN run, run भनेको भाग्यो, ठिक छ, भाग्यो। अब भागिसकेपछि चाहिँ अब यसलाई चाहिँ पक्र्न मुस्किल छ है त। ल अब चाहिँ आरयुएसकोबाट चाहिँ तिमीले चाहिँ हामीले चाहिँ थोरै निमोनिक्स भनिसक्यौँ र यसको लागि चाहिँ लेख्न पनि सुरु गरौँ है त। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ कुनै पनि प्राइमरी एमाइनहरू मैले लिन्छु, ठिक छ। CH3 अनि चाहिँ NH2 भनेको चाहिँ यो भनेको चाहिँ मिथेन एमाइन है त। मिथेन एमाइनमा मैले भनेअनुसार एमाइन आयो होइन, चोर हो, अब के यो त ब्याङ्कमा आयो, ब्याङ्कमा आएपछि अब चाहिँ यसले सबैलाई क्लोरोफर्म सुमायो भनेको मतलब CHCl3, अनि चाहिँ तिम्रो चाहिँ अर्को चाहिँ क्युएससँग रियाक्ट गर्छ नै गर्छ, यो सम्झिनै पर्यो। र यसमा चाहिँ के बनाउँछ भन्दा चाहिँ प्रोडक्ट के हुन्छ, रन, रन भन्ने नि त मैले RUN भाग्यो, भागिसकेपछि यो युलाई अलिअलि हटाइदेऊ अनि चाहिँ RN मात्रै सम्झ। RNबाट के हुनसक्छ, R R R अनि एन, अनि अब यहाँ चाहिँ यो सम्झाउनु पऱ्यो सी, RNC, RNC है त। सी भनेको अल्काइल आइसोसाइनाइड है त, अल्काइल आइसोसाइनाइड, ठिक छ। सो अल्काइल अहिले यहाँ नलेखौँ किनकि हामीले चाहिँ आर लेखिराखौँ, आर यो भनेको रनबाट आएको, तर यसको आरको ठाउँमा चाहिँ जुन मिथाइल ग्रुप छ नि यहाँ त्यही नै हुन्छ, भनेपछि यहाँ चाहिँ CH3 हुन्छ। सो CH3 भइसकेपछि यो चाहिँ के हुने भयो, मिथाइल आइसोसाइनाइड हुने भयो, ठिक छ। Methyl METHYL iso CYANIDE methyl cyanide हुने भयो, राइट, ठिक छ। अब भइसकेपछि चाहिँ यहाँ चाहिँ अब यो बाई प्रोडक्टहरू पनि केसिएल र यहाँ चाहिँ इथाइल आइमाइनको लेयर रहेछ, त्यही भएर यो आयो होइन। यो चाहिँ इथाइल आइसोसाइनाइड देखाउँछ र कुनै पनि एनिलिनको लागि पनि यो रियाक्सन चाहिँ ब्युटिफुल्ली भइहाल्छ। अब चाहिँ यहाँ चाहिँ फेनाइल आइसोसाइनाइड भन्छ है त, फेनाइलमा चाहिँ माथि एनसी ग्रुप जोड्नेको। र यो आइसोसाइनाइडहरू चाहिँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ एकदम अनप्लिजेन्ट अफेन्सिभ स्मेल हुन्छ है तिनीहरूको, अफेन्सिभ स्मेलको हुन्छन् है त यिनीहरू। सो यति कुरा पनि तिमीले सम्झ्यौ, यहाँ पनि लेखेछ होला स्मेलको स्पेलिङ मैले बिगारेँ, वाउ। ल अनप्लेजेन्ट अफेन्सिभ स्मेल है त। ल अब जस्तो हामी हो हेल भोलार्ड जेलिनेस्की रियाक्सनमा, सो HL Hell Volhard Zelinsky रियाक्सनमा जाऊँ है त। सो हेल भोलार्ड जेलिनेस्की भनेको चाहिँ कुनै पनि हाम्रो चाहिँ कार्बोक्सिलिक एसिडले लिने हो होइन। सो कार्बोक्सिलिक एसिडमा चाहिँ मतलब यहाँ चाहिँ एसिटिक एसिड लेख, रेड फस्फरस र मैले चाहिँ कुनै पनि Br2 लिँदिएँ भने यो Br2 लिँदिएँ भने यो Br2 भनेको Br र Br हो नि त होइन, Br र Br हो। सो Brले चाहिँ एउटा यहाँको एचलाई उडाइदियो, सरी यो होइन, यो एचलाई उडाउँदैन है, सरी वेट, यो एचलाई अहिले उडाउँदैन, मैले सबै ठाउँ भन्दाखेरि यो एच उठेछ भने चाहिँ अहिले चाहिँ यहाँको एच उठ्छ कि, यहाँ CH3 छ नि त, यो यहाँ चाहिँ CH2 भन्छ कि होइन, BrCH2COOH भनेर यो चाहिँ ब्रोमो एसेटिक एसिड भयो है त, ठिक छ। तिमीलाई यति पनि देखाइदिँदा हुँदो रहेछ होइन। ल ब्रोमो एसेटिक एसिड त भयो होइन, यति लेखिदिँदा पनि तिम्रो हेल भोलार्ड जेलिनेस्की यो चाहिँ नोटमै भएको कुरा हो, त्यो कम्प्लिट हुँदो रहेछ। सो अब यसमा चाहिँ अझ तिमीलाई चाहिँ अझ देखाउन छ रियाक्सन भने चाहिँ तिमीले अझ मजाले देखाइदिन सक्छौ। जस्तै अब यसमा चाहिँ फेरि यही रेड फोस्फोरस र ऊ चाहिँ एक्सेस भयो अरे क्या, रेड फोस्फोरस र Br2सँग फेरि रियाक्ट गरिदियो भने यसले बेला के हुन्छ भन्दा चाहिँ अब यहाँको अर्को एच छ नि, यो एच चाहिँ यहाँको एच चाहिँ के गर्छ, बिआरसँग भाग्छ, अर्को यो यहाँको बिआरसँग भाग्छ, अनि चाहिँ बिआर गएर फेरि त्यहाँ आएर Br2 बनाउँछ, ठिक छ। Br2 CHCOOH हुन्छ है त योपालि। डाइब्रोमो क्लोरो डाइब्रोमो एसिटिक एसिड है त। अब आयो अर्को चाहिँ फेरि त्यही रेड फोस्फोरस र उसँग रियाक्ट भयो भने चाहिँ के भन्छ, ट्राइब्रोमो COH है त। सो यो कुरा चाहिँ हामीले चाहिँ मजाले बुझ्नु पर्यो। ल ठिक छ। अब चाहिँ हामी चाहिँ मार्कोनिकफ्स रुल, यो मार्कोनिकफ्स रुल भनेको एकदम इजी छ। त्यो मार्कोनिकफ रुल चाहिँ को कोले दिन्छ भनेर बुझ्नु पर्यो है त। मार्कोनिकफ रुल भनेको चाहिँ अनसिमेट्रिकल इथेन अल्किनले दिन्छ कि, ठिक छ। अनसिमेट्रिकल अल्किनले दिन्छ, अल्किन के अल्किन अल्किन अल्केइएनई वाला क्या, डबल बेन्डवाला, सो ठिक छ, PROPENU। ल कुनै पनि यो भनेको इथिन हो र यो प्रोपिन हो। अब अनसिमेट्रिकल कुन होला, सिमेट्रिकल कुन होला हेर, यो हेर्नु पऱ्यो। ल, त्यो अनसिमेट्रिकल भन्दा कसरी छुट्याउने सिमेट्रिकल र अनसिमेट्रिकल भन्दाखेरि, सो अब यहाँ हेर्नु पऱ्यो, यो डबल बोन्ड हेर्नु पऱ्यो, यहाँको पनि डबल बोन्ड हेर्नु पऱ्यो। अब डबल बोन्डको राइट र लेफ्टपट्टि दुइटै एटम अफ कार्बन जुन हुन्छ नि त्यो सेम छ भने त्यो भनेको सिमेट्रिकल हो। भनिसकेपछि कुन सिमेट्रिकल होला यहाँ भन त मलाई? सिमेट्रिकल मैले के भने भन्दा चाहिँ यो डबल बोन्ड हेर्ने, डबल बोन्डको लेफ्ट र राइटपट्टि चाहिँ यदि चाहिँ एउटै नम्बर अफ कार्बन छ भने त्यो भनेको सिमेट्रिकल हो। भनेपछि इथिन भनेको के रहेछ? सिमेट्रिकल रहेछ। वेयर एज तिम्रो चाहिँ अब डबल बोन्ड हेर होइन, यतापट्टि छुट्टै कार्बन मतलब एउटा कार्बन एटम छ, यतापट्टि दुईवटा कार्बन एटम छ। भनिसकेपछि लेफ्टपट्टि चाहिँ दुईवटा कार्बन एटम छ, उता चाहिँ एउटा कार्बन एटम छ। भनिसकेपछि त्यति बेला त यो त अनसिमेट्रिकल भयो नि त, किन भन्दा चाहिँ एउटै नम्बर अफ कार्बन एटम छैन, त्यही भएर चाहिँ यो चाहिँ अनसिमेट्रिकल भयो। मतलब अनसिमेट्रिकलले मात्रै के दिन्छ हाम्रो चाहिँ मार्कोनिकप्स रुल दिन्छ है त, मार्कोनिकप्स रुल दिन्छ। सो ल हेर, मार्कोनिकप्स यसरी हुन्छ। सो अब चाहिँ यहाँ चाहिँ यो बुझिराख्नु परेन, हामी चाहिँ योबाट जाउँ है त। ल हेर, सो मार्कोनिकप्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्कोनिकप्समा चाहिँ हामीले चाहिँ मैले भनिहालेँ अनसिमेट्रिकल इथिन लिन्छ होइन, त्यसमा चाहिँ एचबिआरसँग ट्रिट गरिदियो भने एचबिआर एचसिएल एचआई जे पनि लियो हुन्छ यसको लागि चाहिँ। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो एच चाहिँ जुन बढी हाइड्रोजन छ होइन, मतलब यो एचबिआरले सुरुमा यहाँ चाहिँ एट्याक गर्दाखेरि यो डबल बोन्ड त मजाले टुटिन्छ होइन। अब डबल बोन्ड टुटिसकेपछि चाहिँ यो एच हुन्छ नि, यो एच चाहिँ यो एचको चाहिँ यस्तो घटिया मर्म हुन्छ नि, मतलब हेर न यो सिएच भनेको मतलब यसमा चाहिँ एच कम छ कि अर्को मुकाबलामा, हेर त CH3 छ होइन, CH2 छ। अब यसमा चाहिँ एच चाहिँ कम छ। अब यो एचलाई चाहिँ त्यसको दुःखै लाउँदैन कि, किन दुःख लाउँदैन भन्दाखेरि चाहिँ यो यसको दुःख लाउँदैन कि एउटा एच छ भनेर दुःख जान्छ, म गएर बस्दिन्छु यसको साथ दिन्छु भन्ने यसलाई लाग्दै लाग्दैन मार्कोनिकप्समा। अब त्यही भएर चाहिँ यो चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ बरु यो CH2लाई अलि बढाइदिन्छु नि त भनेर चाहिँ यो चाहिँ यहाँ जान्छ, CH3 जान्छ र सिएच चाहिँ एक्लै हुन्छ र सिएचको ठाउँमा चाहिँ बिआर जान्छ। यति कुरा बुझ्नु पऱ्यो है त, सिएचको ठाउँमा बिआर जान्छ र यो चाहिँ 2 ब्रोमो प्रोपेन बनाउँछ। यो कुरा चाहिँ याद राख। अब आयो हाम्रो चाहिँ anti Markovnikov's rule. Anti Markovnikov's rule भनेको एउटा चाहिँ खारा इफेक्ट पनि हो होइन, पेरोक्साइड इफेक्ट पनि हो। यो आयो भने पनि तिमीलाई चाहिँ झुक्काउनु भएन। सो यसमा चाहिँ अनसिमेट्रिकल अल्किन नै रियाक्ट गर्ने हो, अनि यसमा चाहिँ अर्ग्यानिक पेरोक्साइडको उसमा चाहिँ रियाक्ट गर्ने हो र यसलाई चाहिँ एचबिआरसँग मात्रै दिन्छ है त, अरूसँग होइन, एचबिआरसँग मात्रै राख्नुपर्छ, ठिक छ। अर्ग्यानिक पेरोक्साइड। अब यो एन्टी मार्कोनिकप्स रुलले चाहिँ बल्ल दुःख व्यक्त गर्छ के, ठिक छ। यो सिएच देख्यो भने चाहिँ यसलाई यो चाहिँ अलि गरिब छ होइन, गरिब छ, एचमा चाहिँ गरिब छ, म योसँग नै गएर यसलाई चाहिँ धनी बनाइदिन्छु भनेर CH2 बनाउँछ कि यो गएर, अनि ब्रोमोलाई चाहिँ उता जा भन्छ, बिआरलाई चाहिँ यहाँ जा भन्छ, अनि त्यो चाहिँ बोन्ड त टोडिने काम भइहाल्यो, ठिक छ। यसरी नै चाहिँ यो हुने हो र एचबिआरले मात्रै चाहिँ के दिन्छ, यो एन्टी मार्कोनिकप्स रुल दिन्छ है त। सो यो भनेको 1 ब्रोमो प्रोपेन भयो, CH3 CH2 CH2 Br मैले भनिहालेँ, बिआर चाहिँ यहाँ जान्छ, एच चाहिँ यहाँ जान्छ, CH3 CH2 CH2 Br भयो। ल यसरी चाहिँ हाम्रो चाहिँ नेम रियाक्सनहरू सबै कम्प्लिट गरियो है त। ल ठिक छ, आजको लागि यति नै।